ज्ञानेन्द्र शाह भन्ने एकजना व्यक्ति जो भूतपूर्व राजा, उनको र अरूलाई मतियारको रूपमा जस्तो पारस शाहहरू, राजीव शाहहरू होइन, यी जो छन् त्यो बेला यो दबाउनमा जुन खेल गरे यिनीहरूलाई चाहिँ हामीले मतियारको रूपमा राखेर अब यो मुद्दा हामी लिएर जान्छौँ चाँडै नै। किटानी जाहेरी मैले गर्दैछु होइन, किटानी जाहेरीमा अब त्यो एक किसिमले लेख्ने काम सकिसकेको छ। हामीले यो प्रहरीसँग पनि कन्सर्न गरिराखेको छौँ होइन, र प्रहरीले चाहिँ यो लिन सकिँदैन अहिले भन्ने हामीलाई जानकारी दिइरहेको र हामी अब कानुनी प्रक्रियामा जान त जान्छौँ नै होइन। त्यो जाँदाखेरि किटानी जाहेरी ज्ञानेन्द्रलाई तोकेर हामी भनेको दिँदैछ। अस्वीकार गर्यो भने हामी त्यसलाई सिधै सरकारी वकिल अथवा त्यो पनि भएन भने हामी हुलाकबाट जाहेरी गर्छौँ होइन। हुलाकबाट गर्ने एउटा प्रहरीले लिन मानेन भने हुलाकबाट गर्ने एउटा कानुनी प्रक्रिया पनि छ। त्यो प्रक्रिया पुरा गराएर मैले चाँडै नै यो मुद्दाको अब यो पुरानो जुन प्रतिवेदन अनुसार जुन छानबिन समिति बनेको थियो त्यो छानबिन समितिले एकदमै जनताको भावना विपरीत र खोज पनि नगरिकन, राम्रोसँगले अनुसन्धान पनि नगरिकन प्रभु हजुर महाराज भनेर अनुसन्धान हुँदैन के। यो राजालाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ, नजरबन्द भनेको छैनौँ हामीले। कस्टडीमा राखेर जसरी एउटा हत्याराको अनुसन्धान गरिन्छ होइन, हामीलाई शङ्का लागेको मान्छेलाई जसरी कस्टडीमा राखेर अनुसन्धान गरिन्छ त्यसरी नै यो राजालाई पनि ज्ञानेन्द्र शाहलाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग छ। किनभने यिनको संलग्नता थियो र सबै आदेश
ज्ञानेन्द्र शाह हत्यारा हुन्, दरबार हत्याकाण्डका नायक हुन् ज्ञानेन्द्र शाह भन्ने दाबीका आधारहरू के के हुन्? 1 2 3 4 5 6 10 20 कतिवटा जान सक्नुहुन्छ भन्नुहोस् त?
जस्तो अब हेर्नुहोस् तपाईँको यो डिजाइनरहरू कहाँ कहाँबाट परिचालित छन् र आर्थिक यसमा जोडिएको छ कि छैन भन्ने कुराहरू यो सम्प्रदायमा जब यिनले बुझाउन छोडिसकेपछि यो किसिमका भावहरू, यो किसिमको यो राजा अन्तिम हो भनेर यिनीप्रतिका षड्यन्त्रहरू सुरु भए होइन।
यो त तपाईँले त ठुलो डढेलोमाथि आफूलाई होम्दै हुनुहुन्छ।
धेरै साधन स्रोतको आवश्यक। 56 सालमै राजा वीरेन्द्रकोलाई कु गर्नको लागि उक्साइएको थियो होइन, तर राजाले मान्नु भएन, वीरेन्द्रले मान्नु भएन। यिनले वीरेन्द्रमाथि आक्रमण गर्छन्। वीरेन्द्रमाथि आक्रमण गरिसकेपछि अनि यसो गरे भनेर पहिले समाचार संसारभरिका समाचारमा यो दिने र एउटा माइन्डसेट गराउने नेपाली जनताहरूको कि दिपेन्द्रले बाबुआमाको हत्या गर्यो। अनि त्यो मुखुन्डोधारीलाई तालिम दिएको छ, 3-4वटा मुखुन्डोधारी छन् हेर्नुहोस्, एउटा मात्रै छैन। हो मेरो पनि संलग्न थियो भनेर यहाँ उसकै रेकर्डै निकाल्न सकिन्छ क्या ज्ञानेन्द्रको, म पनि यस्तो थिएँ भनेर उसलाई साँच्चै समाएर गहिरो गरी अनुसन्धान गर्ने हो भने त्यो गर्न सक्ने पोजिसन छ। अहिले विज्ञान त्यहाँसम्म पुगेको छ। एउटा बच्चोलाई पहिला तालिम दिएर इन्डियाले महेन्द्रको अगाडि पुर्याउँछ कि एउटा चलाख बच्चो बनाएर, सुन्नुहोस् है, चलाख बच्चो बनाएर महेन्द्रको ठाउँमा पुर्याउँछ, यो इन्डियाले गरेको हो यो चाहिँ फेरि। र त्यो महेन्द्रले त्यो चलाख बच्चोलाई, त्यो चलाख बच्चोले प्रभाव पार्छ, तालिम प्राप्त छ नि त ऊ त, प्रभाव पार्छ र ऊ छोरो जस्तो भएर बस्छ महेन्द्र र ऊ सेनामा हुँदै जान्छ। यो मान्छे कटुवाल भनेको फेरि एउटा कुरा बुझ्नुहोस्, म आज तपाईँकोबाट रहस्योद्घाटन गर्दैछु। कटुवाल भनेको इन्डियाको गुप्तचर विभागको रको एजेन्ट हो। त्यही मोडेलमा पहिला सेना विघटन गर्ने खेलमा छ र पहिल्यैपटक प्रचण्ड आउने बित्तिकै पनि यो कुरा भन्नुभयो कि सेना घटाउनुपर्छ भन्ने, उहाँको मागै त्यही थियो। यो उहाँलाई पनि भरेको थियो, उहाँलाई पनि एउटा भ्रम दिएको थियो कि सेना चाहिँ उ गर्नुपर्छ है भनेर। यो सेना इन्डियाको खेल चाहिँ सेना कसरी विघटन गर्ने। किटानी जाहेरी मैले गर्दैछु होइन, किटानी जाहेरीमा अब त्यो एक किसिमले लेख्ने काम सकिसकेको छ। हामीले यो प्रहरीसँग पनि कन्सर्न गरिराखेको छौँ होइन, र प्रहरीले चाहिँ यो लिन सकिँदैन अहिले भन्ने हामीलाई जानकारी दिइराखेको छ। र हामी अब कानुनी प्रक्रियामा जान त जान्छौँ नै होइन। त्यो जाँदाखेरि किटानी जाहेरी ज्ञानेन्द्रलाई तोकेर हामी भनेको दिँदैछौँ।
ज्ञानेन्द्र भनेको अधिराज कुमार ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र या ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाह भन्ने एकजना व्यक्ति जो भूतपूर्व राजा भन्छौँ हामी, उनको र अरूलाई मतियारको रूपमा जस्तो पारस शाहहरू, राजीव शाहहरू होइन, यी जो छन् त्यो बेला यो दबाउनमा जुन खेल गरे यिनीहरूलाई चाहिँ हामीले मतियारको रूपमा राखेर अब यो मुद्दा हामी लिएर जान्छौँ चाँडै नै।
प्रहरीले दर्ता गर्छ?
गर्नुपर्छ, किनभने हामीले के भनेका छौँ हाम्रो जाहेरीमा, हामीले जाहेरीमै के भनेका छौँ भने पुरानो जुन
के आधार छ र गर्छ प्रहरीले? कस्ता कस्ता मुद्दालाई त प्रहरीले खारेज गरिदिएको अवस्था छ,
ठिक छ खारेज गर्ने त्यो अदालतको कुरा हो नि त, अदालतले अनुसन्धान सुरु गर्नु पर्यो नि।
अस्वीकार गरिदिन सक्छ प्रहरीले?
अस्वीकार गर्यो भने हामी त्यसलाई सिधै सरकारी वकिल अथवा त्यो पनि भएन भने हामी हुलाकबाट जाहेरी गर्छौँ होइन। हुलाकबाट गर्ने एउटा प्रहरीले लिन मानेन भने हुलाकबाट गर्ने एउटा कानुनी प्रक्रिया पनि छ। त्यो प्रक्रिया पुरा गराएर मैले चाँडै नै यो मुद्दाको अब यो पुरानो जुन प्रतिवेदन अनुसार जुन छानबिन समिति बनेको थियो त्यो छानबिन समितिले एकदमै जनताको भावना विपरीत र खोज पनि नगरिकन, राम्रोसँगले अनुसन्धान पनि नगरिकन प्रभु हजुर महाराज भनेर अनुसन्धान हुँदैन के, होइन? र हामीले माग चाहिँ के गरेका छौँ भने यो राजालाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ। नजरबन्द भनेको छैनौँ हामीले, कस्टडीमा राखेर जसरी एउटा हत्याराको अनुसन्धान गरिन्छ होइन, हामीलाई शङ्का लागेको मान्छेलाई जसरी कस्टडीमा राखेर अनुसन्धान गरिन्छ त्यसरी नै यो राजालाई पनि, ज्ञानेन्द्र शाहलाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग छ।
यो बेमौसमको बाजा या समय घर्किसके पछाडिको जुनसुकै कर्मसँग जोडेर तपाईँलाई प्रश्न गर्न सकिन्छ कि सकिँदैन? हिजो ज्ञानेन्द्र शाहलाई जसले हत्यारा देखेका थिए 2058 साल जेठ 19 गते रातिको घटनाक्रम पछाडि ती मान्छेहरू धेरैजसो मरिसके, केही मान्छेहरू वृद्ध अवस्थामा पुगे होलान्, केही मान्छेहरू प्रौढ छन्, हामी जस्ता युवा अवस्थामा पनि छन्। सबै खुलेर बोल्न सक्ने अवस्था छैन। शक्तिको पूजक त नेपाली समाज हुँदै हो नि। हिजो पनि एकातर्फ हत्याराको आरोप लगाए ज्ञानेन्द्र शाहलाई, अर्कोतर्फ उनै ज्ञानेन्द्र शाहलाई दाम चढाउन जानेहरूको पनि त लर्को सानो थिएन। यस बेला अब तपाईँ कसरी आफ्ना पक्षमा ती साक्षीहरू उपस्थित गराउनुहुन्छ?
प्रमुख कुरा के हो भने जोसँग शक्ति छ त्यसैले अनुसन्धान गर्ने होइन, गर्न सक्दैन त्यसले के, किनभने ऊ आफूले शक्तिको संरक्षण आफैलाई गर्छ नि त पहिला त, होइन? ज्ञानेन्द्र शक्तिमा भएको बेला त्यो अनुसन्धान हुने सम्भावना पनि थिएन र जुन किसिमले अनुसन्धानको लागि तारानाथ राणाभाटको उनले एकल घोषणा गरेर, ज्ञानेन्द्रले आफैले घोषणा गरेर तारानाथ राणाभाटलाई बनाए, त्यो नै अवैधानिक थियो। पहिला त्यो अनुसन्धान नै अवैधानिक अनुसन्धान हो, त्यो अनुसन्धान ठिक ढङ्गले भएको छैन। त्यसकारण अब लोकतान्त्रिक सरकार छ, हामी गणतन्त्रमा छौँ, होइन? हामी 47 सालदेखि यताका सबै मान्छेहरूको अनुसन्धान गर्नुपर्छ, तिनीहरूको सम्पत्ति हेर्नुपर्छ एकचोटि भनेर हामी खोज्न चाहन्छौँ भने हामीले ज्ञानेन्द्रलाई चाहिँ किन छुट दिने? अपराधमा संलग्न छन् कि छैनन् भनेर अनुसन्धान गर्न पाउनुपर्छ, जनताको चाहना यो छ पनि, र उनले पनि रोक्नु हुँदैन, अनुसन्धान गर मलाई भन्न सक्नुपर्छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले अब यसलाई फरक दृष्टिकोणले, जुन त्यो बेला डरको माहौल थियो, जुन समयमा अनुसन्धान गर्नुपर्ने बेलामा प्रधानमन्त्रीलाई राजाको लास हेर्नसम्म दिएन गिरिजाप्रसाद कोइरालालाई, हेर्नुहोस्, सैनिकले घेराबन्दी राखेर उनको अपमान गरेर बाहिर उभ्याएर उनलाई तिनको लास हेर्न, राजा रानीको लास हेर्नसम्म जुन हामीलाई यो देशमा प्रजातन्त्रको लागि प्रजातन्त्र दिए भनौँ न एक किसिमले भन्ने हो भने राजा वीरेन्द्र जस्तो महान राजा, ग्रेट राजा हो नि त, जनमत सङ्ग्रह गर्छु भन्ने हिम्मत गर्नु, यिनीहरूको यस्तो भूमिगत गिरोह सञ्चालन भइरहेको बेला देशमा यिनीहरूले पुरा चाहिँ नि यी भारदरहरू कस्ता थिए तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ पञ्चायतकालमा, होइन? यस्तो समयमा पनि राजाले हिम्मत गरेर त्यो घेरा तोडेर, होइन, त्यो भूमिगत गिरोहको घेरा तोडेर, भनेका यिनका भाइ नै त्यस्तो अवस्थामा थिए, त्यो तोडेर,
भनेपछि वीरेन्द्रको शासनकालमा पनि ज्ञानेन्द्र शाहको आपराधिक पृष्ठभूमिबाट बनेको भूमिगत गिरोह सक्रिय थियो भन्ने तपाईँको सङ्केत हो
मेरो सङ्केत होइन, त्यो बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापाले नै भन्नुभएको कुरा हो नि त, भूमिगत गिरोह हो यो र जसको ज्ञानेन्द्र शाहले यो भूमिगत गिरोहको नायक यिनै हुन् भनेर त सूर्यबहादुर थापाले भन्नुभएको हो नि।
र त्यसलाई पुष्ट्याउँदै तपाईँको पत्रकार के उहाँको नाम बिर्सेँ मैले, गोली लागेको छ नि, के पदम ठकुराठी, उहाँलाई पनि त तपाईँले जुटाउनु पर्ने होला।
त्यो पद्म ठकुराठी
यसबारेमा तपाईँ र उहाँको केही कुराकानी भएको छ यो मुद्दासँग जोडेर?
है होइन, भोलि अब त्यहाँसम्म पुग्ने भयो मुद्दा भने मानौँ हामी हत्याकाण्ड मात्र हेर्छौँ, दरबार हत्याकाण्ड के हो मात्र भनेर हेर्छौँ भने त त्यो पद्म ठकुराठीसम्म पुगेन, उनको भूमिगत गिरोहले के के गर्थ्यो भन्नेसम्म पुगेन, त्यहाँ छानबिन गर्न त फेरि त्यहीँ जानु, त्यो अर्को प्रक्रिया हुन्छ त्यो होइन, त्यो त्यहाँ जाँदैन। यो चाहिँ सिधै दरबार हत्याकाण्डसँग, जुन दरबार हत्याकाण्ड भएको स्पट जुन क्षेत्र छ त्यो किन तुरन्त भत्काइयो, होइन, त्यहाँ सेनाहरूलाई किन ठिक ढङ्गले अनुसन्धान गर्न दिएन, त्यहाँभित्रका सेना मात्रै राखियो, किन बाहिरबाट सेनालाई त्यहाँ प्रवेश गर्न दिएन, होइन, र तुरुन्तै ती सबै कुराहरू त्यो स्पट किन सफा गरियो, होइन, त्यहाँ रङ रोगनदेखि लिएर पछि भत्काउने काम गरियो जुन, त्यो त सानो उसले भएको छैन। र त्यो आदेश दिने जुन दिपेन्द्रलाई हत्यारा करार गरिएको छ, होइन, यो एकदमै रङ छ। र यदि यो हामीले अनुसन्धान गर्दै जाँदाखेरि दिपेन्द्रको मुखुन्डो यिनीहरूले युज गराएको हुनसक्छ, होइन, र जुन हत्याका प्रक्रियाहरू देखिन्छन् विविध ठाउँमा अगाडिबाट पछाडिबाट गोली हान्ने प्रक्रियाहरूदेखि लिएर र उनी मरेको पनि, दिपेन्द्रको हत्या गरेको पनि उनी दाहिने हात चलाउने देब्रे हात कञ्चटमा गोली हानेको भनिएको पनि छ, होइन। केही त्यहाँ धेरै कुराहरू लुकाउन खोजिएको छ। लुकाउन खोज्दा खोज्दै पनि हामीले त्यही प्रतिवेदनलाई पनि ध्यानले हेऱ्यौँ भने हामी थाहा पाउँछौँ
तपाईँको जाहेरीका विषयवस्तुहरू के छन्, त्यहाँभित्र आफूले दाबी गरेका आधारहरू के छन्, त्यसबारेमा हामी प्रवेश गर्नेछौँ। तर पुण्य प्रसाई तपाईँ हिजो अस्ति जन्मिएको मान्छे होइन नि, 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड पछाडि उदाएका ज्ञानेन्द्र शाहका सम्बन्धमा त्यस बेला पनि प्रश्न उठेको थियो र तिनै ज्ञानेन्द्र शाहले 20 गतेको शाही घोषणा मार्फत दिपेन्द्र हत्यारा हो भने, तथापि उनले यो 32 अझ 4 गतेतिर सायद हुनुपर्छ सार्वजनिक भएको थियो दिपेन्द्रले मारेको भनेर।
एक दिन जति राजा पनि बनाए।
मैले भन्न खोजेँ त्यसै बेला ज्ञानेन्द्र शाहले हत्यारा दिपेन्द्रलाई करार गरिरहँदा यो पुण्य प्रसाई कहाँ थियो? आमाको गर्भमा त थिएन। अनि यस बेला बोल्नुपर्ने, त्यस बेला मौनता धारण गर्नुपर्ने, तपाईँ त्यस बेला बिकेको हो या तपाईँको कायरताको परिणाम हो, या अहिले तपाईँ झुटो बोलिरहनु भएको छ, या अस्ति तपाईँले त्यही घटना घट्दाखेरि 2058 साल जेठ 19देखि लिएर तपाईँको चाहिँ असारका दिनहरूमा तपाईँले झुटो बोलेर कसैको समर्थन गर्नुभएको थियो, के हो भन्नुहोस् त?
यस्तो यस्तो अब त्यो बेला जनता नागरिकहरू सबैले नै नेपालका जति जनसङ्ख्या थियो त्यो सबैले ज्ञानेन्द्र शाह नै हत्यारा हुनुपर्छ र यसमा पारसको संलग्नता हुनुपर्छ भनेर परिकल्पना गरेकै हुन्। हेर्नुहोस्, तर वीरेन्द्रको त्यत्रो आफ्नो दाजुको वंश विनाश गर्ने, भटटक गोली हानेर मार्ने मराउने यो खेलमा लाग्ने कुनै पनि राजाको विरुद्धमा बोल्न सक्ने अवस्था थिएन। प्रधानमन्त्रीले त बोल्न सकेनन् भने, हेर्न सकेनन् लास भने अरू जनताको त कुरै नगर्नुहोस्। यिनका सम्पूर्ण जनताका सम्पूर्ण अधिकारहरूको खोसिएका थिए। यिनले बार बार त्यो पछि पनि प्रयोग गर्दै गए होइन, त्यो खोसिएको अवस्था थियो र यिनीदेखि डराएका थिए जनताहरू एकदमै होइन, यो मान्छे हत्यारा नै हो, यसैले मारेको हो भन्नेमा। र अझ के छ भने यिनी त्यही रात यिनले भन्न त पोखरामा थिएँ, यता थिएँ, उता थिएँ भनेको छ ज्ञानेन्द्रको। यो कस्तो खेल हो भने रणबहादुर शाहलाई काट्ने बेलामा भीमसेन थापा त अगाडि थिएनन् नि त होइन, थिएनन्। उनलाई युज गरिसकेपछि त्यहाँ त्यो अवस्था सिर्जना भयो। जब हत्याराको एउटा के हुन्छ भने ऊ पर बस्छ र अरू मान्छेलाई प्रयोग गर्छ उसले होइन, हत्याको योजना बनाइसकेर, पूर्ण योजना बनाइसकेर ऊ पर बस्छ र ऊ सग्लो जस्तो देखिन्छ, ऊ त्यहाँ संलग्न थिएन भने जस्तो देखिन्छ, तर वास्तविकता त्यस्तो हुँदैन।
त्यो होइन।
किनभने यिनको संलग्नता थियो र सबै आदेश
ज्ञानेन्द्र शाह हत्यारा हुन्, दरबार हत्याकाण्डका नायक हुन् ज्ञानेन्द्र शाह भन्ने दाबीका आधारहरू के के हुन्? 1 2 3 4 5 6 10 20 कतिवटा जान सक्नुहुन्छ भन्नुहोस् त?
जस्तो अब हेर्नुहोस्, पहिलो कुरा के छ भने वंश विनाश भइसकेपछि, वीरेन्द्रको वंश विनाश भइसकेपछि मेरो एउटा थ्योरी के छ भने जब कसैको हत्या हुन्छ त्यस पछाडि कसले शासन सत्ता लिन्छ क्या, प्रमुख त्यहाँ भूमिका त्यसको हुन्छ भन्ने मेरो मान्यता छ।
अपराध शास्त्रको एउटा मान्यता पनि हो
जस्तो हेर्नुहोस् तपाईँ, कोतपर्व भयो होइन, कोतपर्व भइसकेपछि त्यो हत्याकाण्डबाट शक्ति कसले आर्जन गर्यो भन्दा जङ्गबहादुरले गरे होइन। जङ्गबहादुरले त्यो शक्ति आर्जन गरे भनेपछि जङ्गबहादुर हत्यामा संलग्न थियो।
र पछाडि पुष्टि पनि भयो,
हुन्छ, इतिहासमा पुष्टि हुन्छ, यो पनि पुष्टि हुन्छ। कुनै न कुनै दिन किताबै लेख्छ यहाँको हत्याराले मर्ने बेलामा यो हत्यामा संलग्न भएको छ नि जुन, त्यसले बुकै लेख्छ, आफैले लेख्छ होइन, स्वयंले लेख्छ।
स्वयंले लेख्छ। यसको अर्थ ज्ञानेन्द्र शाहले लेख्छन् तेस्रो बुक
ज्ञानेन्द्र शाहले लेख्दैनन्, तर ज्ञानेन्द्र शाहबाट जो प्रयोग भयो नि त्यो बेला होइन, यो त थियो कस्तो हुन्छ भने एउटा डिजाइन बन्छ, त्यो डिजाइनभित्र प्लान 1, प्लान 2, प्लान 3 सबै योजनाहरू बन्छन्। त्यो योजना बनिसकेपछि काम यसलाई एक्सनमा लगिन्छ होइन। कुन बेला यिनले के थियो भने एउटा कुरा तपाईँले बुझ्नुहोस् यहाँ सुन्नुहोस्,
होइन, पछाडि ज्ञानेन्द्र शाहको पुष्टि होला, अर्को तेस्रो मान्छेले त्यो घटनामा संलग्न मान्छेले पुष्टि गरेर जाला मृत्युको केही समय अगाडि। त्यो तपसिलका कुरा। पहिलो घटना त विषय दाबी त भन्नुभयो यहाँले, घटना घटिसके पछाडि मुख्य लाभ कसले प्राप्त गर्यो त्यो आधार पेश गर्नुभयो।
अब सुन्नुहोस्, अरू अब आधार सुन्नुहोस् यहाँ।
अरू आधार भन्नुहोस् त।
पहिलो कुरा के छ भने यो गोरखनाथ सम्प्रदाय छ नि जुन,
ज्ञानेन्द्र शाह हत्यारा हो भन्ने आधार
यसो सुन्नुहोस्, आधार म तपाईँलाई दिँदैछु, म दिन्छु। यो प्रक्रियागत रूपमा गोर्खा राज्य स्थापना भइसकेपछि गोर्खा राज्यका हरेक राजाहरूले यो गोरखनाथ सम्प्रदायमा एउटा कर बुझाउने गर्थे क्या, सधैँ नै कर बुझाएको छ यिनीहरूले होइन। त्यो कर बुझाउँदाखेरि वीरेन्द्रको पालादेखि त्यो कर बुझाउन छोडिएको छ। जब कर बुझाउन छोडियो, त्यो कर बुझाउन छोडिसकेपछि योगी नरहरिनाथलाई प्रयोग गरेर यिनीहरूले यो अन्तिम राजा हो भनेर उनीहरूले सुरु गरेका छन् होइन। यो भविष्यवाणीको खेल उनीहरूले त्यहाँबाट सुरु गरे होइन।
यो पनि ज्ञानेन्द्रको समूहको खेल हो भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, यो कसले अब कसले उनलाई प्रयोग गरिरहेको छ, कहाँबाट आइरहेको छ भन्ने गोरखनाथ सम्प्रदायसँग पनि म जोड्दैछु नि त होइन। तपाईँको यो डिजाइनरहरू कहाँ कहाँबाट परिचालित छन् र आर्थिक यसमा जोडिएको छ कि छैन भन्ने कुराहरूबाट होइन। र यो सम्प्रदायमा जब यिनले बुझाउन छोडिसकेपछि यो किसिमका भावहरू, यो किसिमको यो राजा अन्तिम हो भनेर यिनीप्रतिका षड्यन्त्रहरू सुरु भए।
वीरेन्द्र राजा अन्तिम हो भन्ने
47 सुन्नुहोस्, त्यो भविष्यवाणी भनेर यिनीहरूले त्यो ल्याउन थाले क्या, भविष्यवाणी ल्याउने चलन छ नि त जुन।
भनेपछि दरबार हत्याकाण्डलाई पनि एउटा दैवी शक्तिको तागतमा भएको भन्ने पनि त्यहाँ जोड्न खोजियो भन्ने कुरा हो।
अर्को एउटा कुरा के छ भने 56 सालमा राजालाई कु गर्नको लागि उकासिएको थियो, प्रजातन्त्र जुन दिएका थिए उनले हैन। 56 सालमा यो योजना पनि बनेको थियो कि राजाले कु गर्नु पर्यो वीरेन्द्रले, नत्र त्यही बेला 56 सालमै उनको हत्याको योजना बनिसकेको थियो। हेर्नुहोस्, यदि यिनले कु गरेनन् भने योजनाकार त को हो नि, अब जसले सत्ता पाउँछ त्यही हो।
योजनाकार को हुन्? योजनाकार को हुन्?
मैले भनिराखेको छु, जसलाई म किटानी जाहेरी दिँदैछु अब भनेपछि त म त किटानी जाहेरी हाल्दैछु नि त, म त यतिकै हवाई कुरा त गरेको छुइनँ, धेरै कुराहरू अब आउँछन् होइन। अनुसन्धान अनि गर्नु पर्छ, सरकारले त अनुसन्धान गर्नु पऱ्यो नि, एउटा पुण्य प्रसाईले मात्रै अनुसन्धान त कसरी गर्नु होइन, धेरै साधन स्रोतको आवश्यक।
यो त तपाईँले त ठुलो डढेलोमाथि आफूलाई होम्दै हुनुहुन्छ।
56 सालमै राजा वीरेन्द्रकोलाई कु गर्नको लागि उक्साइएको थियो होइन, तर राजाले मान्नु भएन, वीरेन्द्रले मान्नु भएन। त्यही नमान्नुको परिणाम नै 58 सालसम्म कुरियो, 2 वर्षहरू कुरेर त्यो बिचमा अब राजा यो नमानेपछि अब मैले दिएको प्रजातन्त्र, मेरो मुखबाट घोषणा गरेको प्रजातन्त्र म फेरि कसरी कु गर्छु, राजा मानेन। नमानिसकेपछि अब यिनीहरूले के गरे भने एउटा खेल गरे, दिपेन्द्रलाई नै डिक्टेटर बनाउने होइन, दिपेन्द्रलाई डिक्टेटर बनाउने किसिमका योजनाहरू, त्यो किसिमले सत्ता चाहिँ दिपेन्द्रले लिने भन्ने किसिमले यिनीहरूको योजना सुरु भएको हुन्छ। अनि दिपेन्द्रका एक्टिभिटीहरू तपाईँ हेर्नुहोस्, त्यो किसिमले दिपेन्द्रका एक्टिभिटीहरू देखियो नि त, उनी आर्मी ट्रेनिङ गर्नेदेखि लिएर दुनियाँ कुरा भयो। उनीहरूको योजना चाहिँ के थियो भने अब यो योजनाकारको दिपेन्द्रलाई उकास्ने, योबाट भएन भने यसैलाई प्रयोग गर्ने र यसको नाम बेच्ने भन्ने यिनीहरूको प्लानिङ थियो होइन। त्यो प्लानिङ अन्तर्गत यिनीहरूले के गरे भने दिपेन्द्रलाई नै उकासे। तर दिपेन्द्रलाई के थियो भने तिमीले के, उनलाई के भनेको थियो भने तिमी सिर्फ राजालाई गोली मात्रै हान होइन, किङ राजा मात्रै मार, तिमीलाई राजा बनाउने भन्नेमा यिनीहरूले सुरु गरे। तर दिपेन्द्रले मानेन। दिपेन्द्रले नमानिसकेपछि अब त्यो टसल त्यो किसिमको यस्तो पनि हुँदैछ भन्ने दरबारमा उनीहरू आन्तरिक रूपमा त यो किसिमका कुराहरू पुग्न थाले होइन। ऐश्वर्या यिनीसँग एकदमै रिसाएर अब निराजनलाई राजा बनाउने किसिमको सोचहरू आउन थाल्यो, यो त यसरी षड्यन्त्र गर्न थालेछ भन्ने भएपछि अब निराजनलाई राजा बनाउने भन्नेमा खेलमा सुरु भयो। अब निराजनलाई राजा बनाउँदाखेरि पनि यिनीहरूलाई फाइदा थिएन। यी दरबारीहरू जो सुपरस्टिसन अन्धविश्वासी जुन पुरानो सामन्तहरू छन्, जसले राणाकालदेखि भोग गर्दै आएका छन्, किनभने त्यहाँ खेल कस्तो छ भने एउटा वर्ग समुदायको छ त्यहाँभित्रको के छ भने प्राय राणा नै हालिमुली थिए, किनभने राणाकै छोरीहरू शाहले बिहा गरिरहेको थियो नि त, त्यो भएर उनीहरूको त्यो अवस्था थियो। त्यो अवस्था भएकोले जब निराजनले पनि यो निराजनबाट पनि यो काम हुँदैन भोलि होइन, यहाँ डिक्टेटरसिप लागु हुँदैन, दलहरूलाई प्रतिबन्ध र प्रजातन्त्रको खोज्ने कामबाट पनि हुन सक्दैन भन्ने भएपछि यो मखुन्डो लाएर यो प्रहार गर्ने, दिपेन्द्रको मखुन्डो युज गर्ने यिनीहरूले खेल गरेका हुन्।
भनेपछि तपाईँको भनाइको सार भनेको सुरुमा दिपेन्द्र र राजा रानीको बिचमा एउटा टकरावको स्थिति सिर्जना गर्ने, त्यस पछाडि निराजनलाई पनि त्यसमा होमिदिने, उनीहरू एक आपसमा द्वन्द्वमा फसुन्, त्यसबाट आफै आफै मरे भने झनै सहज भयो, मरेनन् भने हामीले मारियो भने पनि यो दुश्मनीको परिणाम भएको हो भन्ने चाहिँ त्यो व्यवस्थापन गर्नलाई यिनीहरूले
हो होइन, पहिला चाहिँ के सुरु भयो भने दिपेन्द्रलाई नै उकास्ने कि, दिपेन्द्रलाई नै उकासेर त्यो किसिमको सत्ता हातमा लिने, उनैबाट लिने भर्छ क्या। उनीले त उनीप्रति घृणा हुने भयो नि त जनताको त, यो राजा हटाउने भन्नेमा लाग्ने भयो नि त यिनीहरू त। दिपेन्द्र जसले बाउको हत्या गरेर फेरि राजा भयो भनेपछि त नेपाली जनताले स्वीकार नगर्ने भयो होइन। त्यो खेलमा यिनीहरूले पहिला प्रयोग गरे दिपेन्द्रलाई। दिपेन्द्रले यो कुरा स्वीकार गर्न सकेनन्, किनभने ती पढे लेखे त्यो त उनीहरू त भित्र त उनीहरू त षड्यन्त्र छ नि त, यस्तो गर्दैछ है दिपेन्द्रले, सत्ता लिँदैछ, राजालाई ऊ गरेर आफै सत्ता लिँदैछ भनेर उनीहरू त षड्यन्त्र त सुरु भइसकेको छ।
त्यो कुरा बाबुआमालाई सुनाए,
षड्यन्त्र सुरु भइसक्यो, उनीहरूले रानीमा यो कुरा पुर्याए, अविश्वास टसल उत्पन्न गराइदिए क्या छोरा र बाबुआमाको होइन।
अविश्वास सुरु भयो।
तर वीरेन्द्रलाई त विश्वास थियो। अब यिनीहरूले एउटा रचना गरे, फेरि एउटा प्रेमको रचना गरे, देवयानीको र के को प्रेमको एउटा रचना गरे, त्यो विवाह रचना पनि यिनीहरूले नै गरेका हुन् होइन। त्यो विवाह रचना गरेर त्यो बिहा गर्न पाइन भने भन्ने आधार बनाए क्या, के कारणले चाहिँ मारो भन्ने पछि चाहिन्छ नि त। जब उनीहरूले हत्या गर्छन्, दरबार हत्याकाण्ड गर्छन्, हत्याकाण्ड गरिसकेपछि के कारणले भयो भन्नलाई यिनीहरूले देवयानीको यो खेल रचना गरे, प्रेमको जालो बुने यिनीहरूले। तर वास्तविकता त्यो थिएन। त्यहाँ के थियो भने यिनलाई उकासेर त्यहाँ गरिसकेपछि यिनका विरुद्धमा यो दिपेन्द्रले नै गरेको हो भनेर पहिले भनिहाल्ने। यिनीहरूको योजना चाहिँ के थियो भने यिनले वीरेन्द्रमाथि आक्रमण गर्छन्, वीरेन्द्रमाथि आक्रमण गरिसकेपछि अनि यसो गरे भनेर पहिले समाचार संसारभरिका समाचारमा यो दिने र एउटा माइन्डसेट गराउने नेपाली जनताहरूको कि दिपेन्द्रले बाबुआमाको हत्या गर्यो अथवा बाउको हत्या गर्यो होइन, यो भनेर उनको राजगद्दी त गयो। राजगद्दी गइसकेपछि निराजनलाई राजा बनाउने अथवा के बनाउने अर्को खेल आउने भयो। अब यिनीहरूले के गर्यो भने योबाट पनि हामीलाई फाइदा त नहुने भयो, यो ग्रुपलाई त फाइदा नहुने भयो, किनभने निराजन राजा हुँदा त उनीहरूलाई फाइदा केही पनि छैन फेरि। त्यो भनेपछि यिनीहरूले के गरे भने त्यसमा नै मुखुन्डो युज गर्ने र यिनीहरूले राजाको मुखुन्डो युज गरेर, दिपेन्द्रको मुखुन्डो युज गरेर वीरेन्द्रदेखि लिएर पुरै वंशलाई नै यिनीहरू एउटा मात्रै मुखुन्डो युज भएको छैन। यो मुखुन्डो कहाँबाट बनेर आयो, के आयो, यो ठुलो कुरा पनि होइन। फेरि अँध्यारोमा सबै जाँड खाएको बेला यसो अलिकति चेन्ज जस्तो देखियो भने अहिले सानो कागजको यहीँ बनाएर लायो केपी ओलीको भने मै केपी ओली जस्तो देखिन्छु होइन। भनेपछि अब अँध्यारोमा जाँड खाएको बेला मुखुन्डो बनाएर ल्याइसकेपछि त त्यो त सिधै दिपेन्द्र लाग्ने भयो। अनि त्यो मुखुन्डोधारीलाई तालिम दिएको छ, 3-4वटा मुखुन्डोधारी छन् हेर्नुहोस्, एउटा मात्रै छैन। र तिनीहरू पुरै सार्प सुटर, जहाँ गोली हानेको तिलको पनि फरक नपर्ने गोली हान्ने सार्प सुटरहरूलाई उनीहरूलाई तालिम दियो होइन, सैनिक तालिम दियो। र त्यो अब्सट्याकलहरू कुनै आयो भने के गर्ने भन्ने सम्मका सबै योजनाहरू, प्लानिङहरू बनाइयो। र त्यो दिन त्यहाँबाट गार्डहरूलाई पनि बाहिर निकाल्ने प्लानिङ गरियो। जुन भित्र राजाका एडिसीहरू जो राजाका हुन्छन् ती राजाका एडिसीहरू भित्र थिएन।
एडिसीहरू
नभए राजाको एडिसी भनेको त नजिकको मान्छे हुन्छ क्या, एउटा विश्वासिलो मान्छे हुन्छ नि त राजाको एडिसी। त्यो
शयनकक्ष बाहेक अन्य हरेक ठाउँमा ऊ पछि पछि हुन्छ।
हुनैपर्छ, हुनैपर्छ। तपाईँको अहिले डोनाल्ड ट्रम्पले गाडी कुदाउँछु भनेर गाडी कुदाउन पाउँदैन कि होइन, म गाडी कुदाएर म एकछिन घुम्छु भनेर पाइँदैन। किन पाइँदैन भने उसको सुरक्षाको कुरा हुन्छ। त्यस कारण त्यो खालको सुरक्षा होइन, त्यो एकदमै बलियो सुरक्षा घेराभित्र राजा रहन्छन्। त्यहाँ त्यो बेला जुन एउटा त्यो त पार्टी हो नि एउटा होइन, पार्टी हो। त्यो पार्टीमा के गरियो भने सबैका हतियारहरू, कसैले लुकाएका हतियारहरू एक दुईवटा गए भनिन्छ, निराजनसँग बन्दुक थियो, थिएन, एकदम रङ कुरा हो यो। बन्दुक सबैका पहिले खोसिसकेका थिए। सिधै कोत पर्व जसरी यो गरिएको छ, जसरी कोत पर्वमा कुनैले पनि हतियार जान्न नपाउने छामेर मात्रै शाहहरूलाई, अरू फत्तेजङ शाहको फ्यामिलीलाई र अरूलाई हुलियो नि, बस्ने फ्यामिलीलाई त्यहाँ किन हुलियो, कसरी हुलियो भने हतियारविहीन बनाएर भित्र पसाइयो क्या होइन। यही मोडेलमा यहाँ यो कोतपर्वको मोडेलमा यहाँ यो व्यूह रचना गरियो। र त्यहाँ भएका निराजन, अब उसँग गोली थियो, उनले पनि पिस्तोल निकाले भनेर यो ड्रामा रचना गरिएको, पिस्तोल सिस्तोल केही पनि थिएन, पहिले सबै निकालिसकेको थियो होइन। र उनीहरूलाई खाली हात एडिसी विहीन बनाएर एडिसी पनि बाहिर निकालेर यो खेल रचियो र त्यहाँ मुखुन्डोधारी युज गरियो। अब त्यहाँ तपाईँ त्यही प्रतिवेदनलाई टेक्नुहुन्छ भने पनि एक किसिमले बेहोस भइसकेको अवस्था, उनले जाँड खाएर एकदमै उ भएको भनेको छ नि त होइन। ल जाँड खाए एउटा मान्छेले, जाँड खाए पनि होला, जाँड खाएर बेहोस भएको सबैले खाए, तर हत्यारा जो त्यो सार्प सुटर थियो, जो मुखुन्डो युज गरेको थियो, त्यो त तयार रेडी छ नि त, ऊ त बाहिर छ होइन, त्यो फ्यामिलीको ऊभन्दा बाहिर छ, पछि नै ऊ प्रवेश गर्छ, एउटा सिङ्गल प्रवेश गर्छ पहिला, प्रवेश गरिसकेपछि अनि दोस्रो तेस्रो बाहिर रुँगेर बस्छन्, कोही आयो भने त्यहाँ हान्नको लागि, ऊ सबैतिर छ जसरी।
जाँड त सबैले खाए।
र त्यो रचना गरियो र पहिलो वीरेन्द्रमाथि गोली हानियो होइन, गोली हानियो र त्यस पछाडि अरू मान्छेहरू पनि मारियो। किनभने यिनीहरूले सबै प्लानिङ के गरेका थिए भने त्यो गरिसकेपछि भोलि ज्ञानेन्द्रकोमा सत्ता आउने गरी यो प्लानिङ गर्नु थियो र ती बच्चाहरू मार्यो। किनभने श्रुति बाँचेकी भए श्रुतिलाई किन हानियो भन्ने कुरा आउँछ नि त। श्रुति बाँचेकी भए श्रुतिलाई राजा रानी बनाउनेमा देशको जनताहरू एकीकृत हुन सक्थे, यो सम्भावना थियो होइन। यो सम्भावनाहरूले उनीहरूले सबै आउने सम्भावनाहरूलाई सबैलाई किल गरिदिए, त्यो अनुसारले योजना बनाए र पर्फेक्ट योजनाका साथ यो कोत पर्व जसरी यो हत्याकाण्ड रचिएको छ
तपाईँले कसरी के कारणले ज्ञानेन्द्र शाहका विरुद्ध हत्याराको आरोप लगाउँदै जाहेरी मुद्दाको प्रक्रियामा जाँदै हुनुहुन्छ?
होइन।
मैले त सिधा आँखाले तपाईँलाई निरीह देखिरहेको छु। तपाईँका प्रयासहरू सम्पूर्णतः असफल हुनेछन्, त्यसका आधार पनि म तपाईँलाई अन्त्यमा दिउँला। तपाईँको असफल प्रयास सिद्ध हुनेछ भन्ने मेरो बुझाइ छ, त्यो आधार म दिन्छु तपाईँलाई। अरू भन्नुहोस् त, यो बाहेक ज्ञानेन्द्र शाह हत्यारा हुनका लागि थप आधार के के हुन्? तपाईँले भनिसक्नुभयो घटनास्थल भत्काए भनिसक्नुभयो, तपाईँले पोस्टमार्टमको विषय पनि भन्नुभयो, थप भन्नुहोस् अनि तपाईँलाई फेरि अर्को प्रश्न गर्छु।
पोस्टमार्टम त गर्दै गरेनन्, डक्टरहरूलाई पनि उनीहरूको नियन्त्रणमै हेर्न दिएको जस्तो गरी, त्यो डक्टर दिएको केही पनि होइन, त्यो बचाउने प्रयास गरियो भनेको छ, त्यो बचाउने होइन, त्यहाँ मार्ने चाहिँ प्रयास गरियो हो, बाँचेको छ कि भनेर, त्यो बचाउने प्रयास होइन। र यिनीहरूले के गरे भने त्यो राजीव शाह भन्ने मान्छे बुर्क उफ्रेर तुरुन्तै यिनले समाचार पत्रहरूमा, विदेशी समाचार पत्रहरूमा दिपेन्द्रले हत्या गरे भनेर उनले समाचार, एउटा हत्या भइरहेको सुन्नुहोस् है, बनाए त पहिला काली लाग्दो हत्या भइरहेछ, कोही समाचार दिन जान्छ?
यो त उनले स्केचै बनाए सर।
एउटा कुरा, अहिले यहाँ कसैको हत्या भयो, केही हार्ट एट्याक भयो कसैलाई भने हामी समाचार दिन जान्छौँ कि पहिला त्यसलाई डक्टरकोमा लाएर उपचार गर्नुपट्टि लाग्छौँ होइन? हामी त उपचार गर्नुपट्टि लागिन्छ नि त। तर तिनीहरू योजनाबद्ध रूपमा, किनभने उनीहरूलाई के थियो भने दिपेन्द्र हत्यारा भन्नुपर्ने थियो, दिपेन्द्र हत्यारा भनिसकेपछि मात्र उनीहरूकोमा सत्ता आउने सम्भावना थियो होइन।
होइन, त्यो त पहिलो 20 गते ज्ञानेन्द्र शाहले दिपेन्द्रलाई हत्यारा करार गरिदिए, त्यस पछाडि ती राजीव शाहीले प्रेस मिट मार्फत फेरि दिपेन्द्र नै हत्यारा हो भनेर इन्टरनेसनल रूपमा चाहिँ त्यो समाचार प्रवाह गराए। ती एउटा कुरा भयो।
ती योजनाकै ऊ हुन्थे, कन्टिन्युटी हुन्थ्यो योजनाका।
होइन, अन्य थप भन्नुहोस् न, थप चाहिँ जो ज्ञानेन्द्र स्वयंमा चाहिँ त्यो शङ्काको सुई तेर्सियोस्,
अब हेर्नुहोस्, त्यस पछाडि श्रुतिका छोरीहरू त बाँचे नि होइन, श्रुतिका छोरीहरू बाँचे।
आधारसहित भन्नुहोस् है,
श्रुतिका छोरीहरू अब के चाहिँ यिनले त्यो सत्ताको लागि गरेको थिएन भने यहाँ सत्ता जानुपर्छ कि होइन। यहाँ एउटा राज परिवारको हत्या र एउटा वंश विनाश दुवै एकै ठाउँको कुरा हो कि, यो एउटा कुरा हो नि त। अब वंश विनाश भनेपछि प्राकृतिक रूपमा कन्टिन्युटी दिनुपर्ने त श्रुतिका छोरीहरूलाई थियो नि त। जनताको माग अनुसार, जनताको चाहना अनुसार श्रुतिका छोरीहरूलाई हामीले त्यहाँ रानीको रूपमा राख्न सकिन्थ्यो, तर उनीहरूको नाम कोड काहीँ पनि भएन, त्यो कुरै गएन। वंशी र सन्तानको रूपमा स्वीकार गरियो होइन, तर के भइदियो भने तिनीहरूलाई त्यो कुरा ल्याइएन के, समाजमा त्यो कुरै ल्याइएन जनताहरूमा।
सन्तानकै रूपमा स्वीकार गरिएन।
तर यदि त्यो श्रुतिका छोरीहरूलाई रानी बनाउने गरी सुरु गरिएको भए यिनीप्रतिको शङ्काको सुई यसै पनि मत्थर हुन्थ्यो होला, धेरै कुराहरूमा यिनको रहेनछ, सत्ताको लोभ होइन रहेछ भन्ने हुन्थ्यो होला होइन। तर यिनले के गरे, त्यो कुरा आएन, त्यो कुरै उठेन। मरेको दिपेन्द्र मरेको थाहा पाउँदा थाहा पाउँदै त्यो 24 घन्टा नाटक गर्न, किनभने यिनीहरूलाई 13औँ अन्तिम राजा हुन्छ, 12औँ कति भनेको थियो होइन, 13 चलाइएको थियो, 13 नम्बर बनाउनु थिएन।
त्यो हल्ला चलाइएको थियो।
फेरि यिनीहरू त कन्स्टिपेसी, यो यिनीहरूको सुपरस्टिसन कस्तो छ भने यिनीहरू ज्योतिषीलाई विज्ञान मान्छन् नि त, फेरि यो विज्ञान हो भन्ने मान्छन्, ज्योतिषी हेरेको हुन्छ। अनि 13 नम्बर भनेको पश्चिमदेखि नै राम्रो मानिँदैन होइन, पश्चिमदेखि नै मान्यो भने उनलाई जबरजस्ती एउटा मृत राजालाई, मृत्यु भइसकेको राजा बनाएको जस्तो नाटक पनि मञ्चन भयो। त्यो एकैचोटि 14 नम्बरमा पुर्याउनको लागि थियो वंशलाई होइन। त्यो नम्बर पनि हेर्नुहोस्, यिनीहरू काम केले गरिरहेछन् भने सिर्फ हत्या मात्र गरिरहेको छैन, योजना मात्रै बनिरहेको छैन। यिनीहरू के गर्दैछन् भने ज्योतिषी त्यो शास्त्रलाई पनि, ज्योतिष शास्त्रलाई पनि प्रयोग गरिरहेको छन् यिनीहरू होइन। यिनीहरूले ज्योतिष शास्त्रलाई प्रयोग गरेर 14 नम्बरमा सिफ्ट गरिरहेको छ, त्यो पनि प्लानिङमा छ होइन। कसो गर्ने भने त्यो अलरेडी प्लानिङ छ त्यो होइन। त्यो प्लानिङ अन्तर्गत यो गरियो र यसरी गरियो। नभए श्रुतिका छोरीहरूलाई आज हामी रानी अथवा यो देशले रानीको रूपमा स्वीकारेको त्यो प्राकृत पनि हुन्थ्यो, जनताले स्वीकार पनि गर्थे, वीरेन्द्रको सन्तान हुन्थ्यो।
वीरेन्द्रकै सन्तान हुन्थे नि तिनीहरू।
र एउटा कुरा के हुन्थ्यो भने त्यो डिक्टेटर बन्ने सम्भावना पनि हुँदैन थियो र रानीको नयाँ सिस्टम देशमा लागू हुन्थ्यो होइन। र हामीले संविधान बनाएर रानी सिस्टम लागू गरिदिएको भए एउटा संस्था पनि बस्थ्यो।
भनेपछि वीरेन्द्रको नातिनीहरूमा पुगेको राजकाजको जुन एउटा ऊ थियो, एउटा राजा हुने अवसर थियो, त्यसबाट खोसेर ज्ञानेन्द्रले लिनुलाई पनि अर्को शङ्काका रूपमा हेर्नुभयो, आधार मान्नुभयो।
आधार
अरू तथ्यगत भन्नुहोस् त के छ
तथ्यगतमा जाने हो भने अब मैले अघि घटनामा जाउँ, जस्तो लासलाई जुन हस्पिटलमा नजिकको सबैभन्दा नजिक जुन हस्पिटल थियो त्यो हस्पिटल लगिएन, टाढा घुमाएर लगियो।
कुनै त्यस्ता घटनाहरू?
किनभने उनीहरूलाई के शङ्का थियो भने कोही बाँचेको पनि हुनसक्छ भन्ने थियो के, बाँचेको हुनसक्छ र बाँच्यो भने त फेरि गाह्रो हुन्छ, समस्या सिर्जना हुन्छ होइन। त्यो भएर बाँच्नु हुँदैन थियो उनीहरू कुनै पनि हालतमा, वीरेन्द्रको वंश कोही पनि जीवित रहनु हुँदैन थियो, योजना त्यो थियो होइन। त्यो अनुसारले उनीहरूलाई पछि टाढाको हस्पिटल लगियो र त्यो उपचार भनिन्छ, त्यहाँसम्म पनि राजा जीवित थिए भनिन्छ कि, वीरेन्द्र मरिसकेका थिएनन् भनिन्छ होइन। र त्यहाँ उपचार नगरेपछि अब रगत बगिसकेपछि त, ढिलो उपचार गरिसकेपछि त मान्छे त बिति नै हाल्छ, त्यो गाह्रो कुरा भएन होइन। त्यो पनि एउटा आधार थियो। र अर्को कुरा, देशमा सरकार थियो त्यो बेला, यो त सरकारसँग पनि त रिलेटेड कुरा हो नि त। त्यहाँ त पहिला पुग्नुपर्ने त प्रधानमन्त्री हो नि त, स्पटमा पुग्नुपर्ने त देशको प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीशहरू, सभामुखहरू, त्यस्ता मान्छेहरू पहिला पुगेर त्यसलाई त्यो हेर्नुपर्ने थियो र त्यो गर्न पनि दिएन। प्रधानमन्त्रीलाई त पछिसम्म लास्टसम्म हेर्न दिएन क्या गिरिजाप्रसाद कोइरालालाई। र गिरिजाप्रसाद कोइरालाले त्यो बेला प्रचण्डले भन्नु पनि भएको छ विविध ठाउँमा, प्रचण्डले के भन्नुभएको छ भने अहिले पछिल्लो उहाँको कुराहरू अलिकति ऐतिहासिक कुराहरू अलिक स्पष्ट रूपमा राख्नु भएको छ कि उहाँले नडराइकन र राजनीतिक स्वार्थभन्दा माथि उठेर राखिराख्नु भएको छ होइन। उहाँले के भन्नुभएको छ भने गिरिजाप्रसादसँग उहाँको कुरा हुँदाखेरि यिनीहरूले मलाई पनि हेर्न दिएनन् र मेरो अपमान गरे, एउटा प्रधानमन्त्रीकै अपमान गरिराखेको छन्, यो डिक्टेटरसिप यस्तो तानाशाही यो ठिक हुँदो रहेनछ, अब यिनीहरूलाई हटाउनुपर्छ भनेर त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको पनि माइन्डसेट भयो भन्ने कुरा प्रचण्डले गरिराख्नु भएको छ होइन।
भनेपछि यसलाई जोडेर तपाईँले गिरिजाले ज्ञानेन्द्र शाहलाई शाहका विरुद्ध पनि आन्दोलन हुँदाखेरि बेबी किङको वकालत भनेको यो हत्यासँग जोडिएको हुनाले ज्ञानेन्द्रलाई प्रतिस्थापन गरेर बरु धीरेन्द्रमा जाओस् भन्ने त्यो माग उनको थियो भन्नेलाई जोड्न खोज्नु भए त होइन?
होइन, यो बेबी किङको कन्सेप्ट चाहिँ कटवालले ल्याएको हो, हेर्नुहोस् है।
उनैको पुस्तकमा यो फेरि लेखिएको छ।
यो बेबी किङको कटवालले ल्याएको हो होइन। ती कटवालले ल्याएको कारणले गर्दाखेरि मैले त्यो उनीहरूले चाहिँ के भने राज संस्था चाहिँ अब एकैचोटि हटाउन सक्छु भन्ने पुरानो परम्पराबाट हुर्किरहेको छ, त्यो कल्पना गर्न सक्दैन क्या उसले होइन। यो हटेपछि के भन्ने कुराहरू राष्ट्रपति त हामीले देखेकै थिएन, राष्ट्रपति कसरी हुनसक्छ राष्ट्रपति राजाको ठाउँमा, यो कल्पना गर्दैन थियो नि त नेपाली जनताले। त्यो भएको कारणले गर्दाखेरि यो योजना बुन्दाखेरि त्यो कुरा आएको बेबी किङको चाहिँ। अनि त्यही बेबी किङको कन्सेप्ट के भएर आयो भन्दाखेरि अनि करण सिंहहरू आयो नि त, करण सिंहहरू आए, उनीहरूले बेबी किङको कुरा वकालत गरे यहाँ होइन।
करण सिंह मार्फत चाहिँ बेबी किङ यहाँ स्थापनाको
होइन, पहिला कटवालले नै ल्याएको हो यो बेबी किङको कन्सेप्ट होइन। कटवाललाई अब दक्षिणको शक्तिले भनौँ होला यो माहौलबाट जाउँ त मिलाउने हो भने अब के हुन्छ भने विदेशी शक्तिहरू चाहिँ पुरै देश अस्थिर होस् भन्ने चाहँदैनन् क्या। आफ्नो छिमेकीहरूले चाहिँ यो पुरै देश अस्थिर भयो भने चाहिँ त्यसको प्रभाव उनीहरूमा पनि पर्छ नि त। त्यो भएर यहाँ अस्थिरतालाई रोक्न चाहन्छ। जस्तो चाइनाले नेपाल अस्थिर होस्, यहाँ युद्ध भइरहोस् भने चाइनाले पनि चाहँदैन, इन्डियाले पनि चाहँदैन नि त। उनीहरू यसलाई वैधानिक तरिकाले ठिक ढङ्गले यसलाई सेटल गर्दै जाउँ भन्ने नै हुन्छ क्या, कुनै हिंसा नभइकन, मान्छेहरू नमरिकन होइन।
इन्डियाले त्यो चाहँदैन।
होइन, यहाँ मान्छे मरोस् भन्ने चाहँदैन नि इन्डियाले, कसरी चाहन्छ त्यो?
अनि ज्ञानेन्द्र शाहलाई राजाको रूपमा प्रस्तुत गरेर यो शान्तिको वकालत गरिरहेको छ इन्डियाले।
यो इन्डियाले राजालाई गरेको छैन, यो भ्रम छ फेरि। यो गोरखनाथ सम्प्रदायका यी नाथ सम्प्रदायहरू को को छन् यिनीहरूको खेल हो यो होइन। यो
पटक भेट गरेर बिन्ती पत्र चढाएका कुराहरू त तस्बिरसहित सार्वजनिक भएका छन्। भाजपाका नेताहरूसँग पटक पटक भेट्ने प्रयास गरेको, यद्यपि उनीहरूले त्यो नेपालसँगको सम्बन्ध बिग्रिन्छ भनेर मात्रै नभेटेको भन्ने कुरा इन्डियन पक्षबाट आएको छ। राजावादीका चाहिँ मूर्धन्य नेता भन्ठानिएका दुर्गा प्रसाई हरेक पटक इन्डिया गएर चाहिँ तीर्थाटन गर्ने गरेको र त्यहाँ राजनीतिक भेटघाट गर्ने गरेका स्वयं उनैले सार्वजनिक गर्दै आएका छन्। यसले पुष्टि गर्दैन सर?
दुर्गा प्रसाईले के राजनीतिक भेटघाट गर्छन् त्यो बेकारका कुरा नगरौँ होइन। अब त्यो हाँसो उठ्ने कुरा हुन्छ त्यो होइन।
एयरपोर्टमा बोलेको कुरा सुन्नु भएन?
कहाँ कहाँ बोले त्यो तिनले के के बोल्छन् भन्ने कुरा त्यो छोडिदिउँ होइन। अब दुर्गा प्रसाईले गएर राजनीतिक भेटघाट गरे भन्ने, दुर्गा प्रसाई भनेको माखो हो क्या दिल्लीमा होइन। अब त्यो कुरै नगरौँ, त्यो एउटा माखोसँग कसले वार्ता गर्छ छोडिदिउँ, त्यो कुरा नगरौँ, यो हामी गहन कुरामा छौँ।
ल अब जाउँ फेरि ज्ञानेन्द्र शाहको अब यो तथ्यगत उनको आरोपका आधारहरू भन्नुहोस्।
मुख्य कुरा अब योगीको कुरा के छ, योगी भनेको चाहिँ गोरखनाथ यो पीठ छन् नि जुन यी सम्प्रदायहरू योसँग सम्बन्धित हुन्, यिनलाई त खुट्टैमा ढोक्छन् राजा ज्ञानेन्द्रले। किनभने यो मान्यतै के छ भने गोर्खा भनेको दरबार चाहिँ गोर्खा कसरी शक्तिमा आयो, कसरी राज्य बन्यो भन्ने कुरा आउँछ क्या। यी राजपूतहरू हुने किसिमले भन्ने, यो गोर्खा भनेको हाम्रो नेपालको उद्गम स्थल गोर्खा हो भन्छौँ नि, त्यो पनि भ्रम हो, लमजुङ हो हाम्रो उद्गम स्थल हेर्नुहोस् होइन। लमजुङमा शाह राजाहरूले शासन गर्थे, त्यसैको एउटा भाइ चाहिँ गोर्खामा के भयो भने त्यहाँ एकदमै त्यहाँको राजा चाहिँ घले राजा थिए। मैले घलेहरूलाई अपमान गर्न खोजेको होइन, तर ती एकदमै नराम्रो राजा थिए हेर्नुहोस्। त्यहाँका जनताहरू यो राजा कसरी हटाउने भन्ने थियो। बिहा गरेपछि त्यो छोरी पहिलोपटक त्यो राजालाई दिएर एक रात राजासँग बसेपछि अनि मात्रै जाने, उसले भर्जिनिटी उसले तोड्ने अनि मात्रै जाने भन्ने थियो हेर्नुहोस् होइन। त्यो भएकोले त्यहाँका जनताहरू आजित थिए। आजित भएको कारणले यिनीहरूले के गरे भने लमजुङसँग सहयोग लिए र लमजुङसँग सहयोग लिँदाखेरि यो कुलमण्डन खाँ भनेर जुन भनिएको छ, हाम्रो पुर्खा पहिलो आदि पुरुष शाहको आदि पुरुष, ऊ आदि पुरुष होइन, लमजुङकै शाह हुने आदि पुरुष, र त्यहाँबाट उसलाई चाहिँ ल्याइयो र त्यसमा चाहिँ गोरख सम्प्रदायका मानिसहरूले उसलाई सहयोग गरेर गोर्खामाथि लमजुङका सेनाहरूले आक्रमण गरेर गोर्खा राज्य लिएको फर्स्ट। हामी लिग्लीकोट पढ्छौँ नि त पहिला त, तर पहिला लिएको गोर्खा हो होइन। गोर्खामा पछि कुलमण्डन खाएका केही वंशहरूले शासन गरेपछि त्यो पतन भयो, फेरि घलेहरूले पुनः त्यो कब्जा गरे होइन। लमजुङको सहयोग भएन, नभइसकेपछि त्यो पुनः कब्जा गरे र पछि फेरि के भयो भने द्रव्य शाहको पालामा लिग्लीकोटमा यिनै गोरख सम्प्रदायकाहरूले लमजुङसँग राम्रो सम्बन्ध भइराखेको थिएन। अब फेरि यसलाई कहाँ जोड्नुपर्छ भने त्यो बेला इन्डियामा चाहिँ त्यो बेला कुलमण्डन खाँको पालामा त्यो बेला उताबाट मुसलमानहरूको प्रवेश भइसकेको थियो। राणा साङ्गासँग भयङ्कर युद्धको अवस्थामा थियो। राणा साङ्गासँग युद्ध भइसकेपछि राणा साङ्गा जब उनीहरूले जिते, मुसलमानले जित्यो, मुस्लिम राजाहरूले जितिसकेपछि यिनले आफूलाई म तिमीहरूकै मान्छे हुँ है भन्नलाई त्यो उपाधि खाँ भन्ने उपाधि जोडेका हुन् क्या कुलमण्डन खाँले होइन। त्यो चाहिँ एउटा ठुलो सेनाको ऊ थियो, म तिमीहरूप्रति पनि समर्पित छु है, अब राणा साङ्गाको मलाई मतलब छैन भन्ने अर्थमा त्यो जोडियो। तर गोरखनाथ सम्प्रदाय चाहिँ के थियो भने ऊ बेग्लै यहाँ यो टेरिटोरीमा बेग्लै ऊ व्यापार पनि गरिराखेको थियो त्यो बेला होइन। गोरखनाथ सम्प्रदायबाट व्यापार पनि हुन्थ्यो। त्यो भएकोले उनीहरूले यो टेरिटोरी तिब्बतसम्मको यात्रा सुचारू गर्नको लागि एउटा राजा यहाँ शक्तिशाली बनाउनु पर्ने जरुरी थियो। त्यो भएर यिनीहरूले द्रव्यशाह नर लमजुङसँग कुरा नमिलिसकेपछि यिनीहरू द्रव्यशाहलाई लिए। द्रव्यशाहलाई लिएर त्यो गोठालो गरेर बसिरहेका राजा हुन् नि त यी त। अनि गोठालो गरेर बसिसकेको तिग्रे यसो तालिम प्राप्त भएको एउटा तिग्रेलाई लिए। अनि लिगलीकोटमा पनि यही समस्या थियो घले राजाहरूमा, त्यहाँ एकदमै जनताहरू असन्तुष्ट थिए र त्यहाँका जनताहरूले चाहिँ अनि ठिकै छ अब एउटा राम्रो शासन पद्धति बन्छ भने हामी एउटा सैनिक बनाउनु त भनेर त्यो सैनिक बनाएको, त्यो एउटा सेनापति मात्रै ल्याएको हो त्यहाँ वास्तवमा ल्याउन चाहिँ, तर उसैले राज्य कब्जा गर्यो र द्रव्य शाह त्यहाँका राजा लिगलीकोटका राजा भए। पछि फेरि गोर्खा पुनः आक्रमण गरेर गोर्खा लियो होइन। र यो सम्प्रदाय यो शाह वंशलाई के छ भने, र यिनीहरूका शाह वंशमा तपाईँ हेर्नुहोस् तिनवटा, तपाईँ यहाँ भन्छ नि मान्छेले, मैले अस्ति कुमाई चाहिँ यो देशको प्रधानमन्त्री किन बन्दैन, कुमाईलाई राजाले विश्वास गर्दैन भन्दाखेरि सबैले मलाई उडायो नि। तर तपाईँ हेर्नुहोस् जहिले पनि शाह वंशले पहिला सुरुमा पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ कानु र कश्यप गोत्रहरूका त्यो गोत्रका मानिसहरू मात्र दरबारसँग रिलेटेड थिए। अनि त्यो रिलेटेड हुँदाखेरि अब यहाँ के भयो भने भारद्वाज गोत्रका मानिसहरू पनि धेरै पृथ्वीनारायण शाहलाई सहयोग गरे होइन। गरेपछि उनले के गरे भने एउटा बहाना बनाए। के बनाए, अब धेरै आफ्ना दाजुभाइहरूको हत्या भयो, म गोत्र चेन्ज गर्छु भनेर यिनले भारद्वाज गोत्र लिए। भारद्वाज गोत्र लिएपछि पहिला कश्यप, अनि यिनले के गरे भने अनि त्यो गोत्र भइसकेपछि चाहिँ त्यो गोत्रका हुन्छ नि पाण्डेहरू शक्तिमा आए।
यी पहिले चाहिँ कुन गोत्र हुने यिनी? कश्यप।
हेर्नुहोस् फेरि पाण्डेहरू नयाँ गोत्रका नयाँहरू आए। र मैले तपाईँलाई भनेको के हो भने पृथ्वीनारायण शाहदेखि तपाईँ आउनुहोस्, यो 7 सालसम्म आउनुहोस्, सुवर्ण मोहन शमशेरसम्म आउँदाखेरि तपाईँ के देख्नुहुन्छ भने त्यहाँ कोही पनि त्यो सम्प्रदायका जातहरूभन्दा भट्टराई आचार्य यीभन्दा यतापट्टि छैन, छँदै छैन होइन। नभएको कारणले यिनीहरूले त्यो योजना गरे। र तपाईँ एकचोटि हेर्नुहोस्, महेन्द्रले विश्वेश्वर प्रसाद कोइरालालाई, मातृका प्रसाद कोइराला चाहिँ इन्डियाको कारणले अब यहाँ द्वन्द्व सशस्त्र उ भएकोले बनाउनु पर्ने बाध्यता थियो। जब उनलाई छान्नुपर्ने अवस्था आयो, विश्वेश्वर प्रसाद कोइराला कहाँ महेन्द्र मानेकै थिएन, किनभने विश्वेश्वर प्रसाद कोइराला त्यो गोत्रभित्र पर्दैन थियो। तर उनीहरू राणैको सुवर्ण शमशेरलाई मान्न राजी भए, किनभने त्यो गोत्रभित्र पर्छन् नि त उनीहरू होइन। र सुवर्ण शमशेरलाई बनाइयो। र त्यस पछाडिका पनि हेर्नुहोस्, उसका कालका प्रधानमन्त्रीहरू हेर्नुहोस्, राजा कालका 7 साल पछिका प्रधानमन्त्रीहरू पनि हेर्नुहोस् तपाईँ, उहाँदेखि जानुहोस् न, भीमसेन थापादेखि जाँदाखेरि रङ्गनाथ पौडेल एकजना छन्, ती रङ्गनाथ पौडेल पनि नाथ सम्प्रदायका भएकोले भएको हो। हेर्नुहोस् है,
यो अहिलेका पौडेलहरू होइनन् यो अहिले।
नाथ सम्प्रदायका यी पौडेल हुन सक्छन्, त्यो बेग्लै कुरा हो। त्यस पछाडि तपाईँ के बुझ्नुहोस् भने रिजालदेखि लिएर यी सबै त्यही गोत्रभित्र आउँछन्, ती तिनवटा गोत्रभित्र। रिजाललाई पनि, नगेन्द्र प्रसाद रिजाललाई पनि एकचोटि बनाएको थियो नि, हामी त लाग्छ नि विष्ट, रिजाल, थापा, पाण्डे योभन्दा बाहिरबाट र अरू जात चाहिँ यसमा छन्, अरू पनि छन् है होइन, ती छन् बस्नेतहरू होइन, भण्डारी हुन्छ। अब मान्छेले के भन्छ यहाँ, अब मोहनलाई फेरि यिनीहरूले ओके गरेको, मोहन फेरि भनेको यिनको गोत्र चाहिँ यिनीहरूको त्यो उसमा पऱ्यो, मोहन अधिकारीको अधिकारी पनि यो गोत्रभित्र पर्छन्, कश्यप, भारद्वाज र कानु गोत्रभित्र होइन, यो गोत्रभित्र पर्छन्। र अर्को कुरा भण्डारीको उदय भएको छ नि, मदन भण्डारीको उदय हुनुमा त्यो गोत्रभित्रको मान्छे भएको, उनीहरू भण्डारी मदन भण्डारीलाई फेरि प्रधानमन्त्री बनाउन राजी हुन सक्थे, किनभने उनीहरूको माइन्डसेटै के गरिएको छ भने यो गोत्रभन्दा बाहिरबाट प्रधानमन्त्री बनायो भने विनाश हुन्छ भनेको छ। र हामी के भन्छौँ भने बाहुनले राज्य खाए, बाहुनले खाए भनेर भन्छन् नि, अहिले देखाउँछन् नि यहाँ बाहुनले खाए भनेर होइन, यो सबै अर्को भ्रम। बाहुनले जहिल्यै पनि नागरिकको स्वतन्त्रताको लागि लडेको छ। 7 सालमा कसको नेतृत्वमा भयो? बाहुनहरूकै नेतृत्वमा भयो हो। अब तपाईँ 46-47 को आन्दोलन हेर्नुपर्छ भने बाहुन गणेशमान सिंह एकजना हुनुहुन्थ्यो र अरू बाहुनै थिए। र भट्टराईलाई त्यो बेला गणेशमान सिंहलाई प्रधानमन्त्री नबनाएर गणेशमानले छोडेको भनियो नि, रङ कुरा हो। भट्टराई गोत्र छ त्यहाँ, कश्यप कानु र भारद्वाज गोत्रभित्र भट्टराई पर्छन् होइन। त्यो कारणले त्यो मिलाएरै बनाएको भट्टराईलाई, गणेशमानलाई नबन्नको लागि प्रेरित, तपाईँ त महान नेता हो भनेर गणेशमान सिंहलाई उचाली उचालिकन गणेशमानै बन्नु पर्थ्यो त्यो बेला। तर के थियो भने दरबार चाहँदैन थियो, यो दरबारका ज्योतिषीहरू यो चाहँदैन थियो, किनभने गोत्रको त्यही गोत्रको खोजिरहेको थियो उनले।
तर मर्चमानलाई चाहिँ किन बनायो नि पञ्चायतमा वीरेन्द्रले?
त्यो भएर कृष्णप्रसाद भट्टराई श्रेष्ठहरू पनि कति गोत्र त्यो गोत्रभित्रका छन् होइन, श्रेष्ठहरू पनि नभएका होइनन्, कामी पनि त्यो गोत्रभित्रै पर्छ होइन, त्यो गोत्रभित्रका छन् केही जातहरू, 36 चान्चुन जुन जात भनिएको छ त्यो पर्छ होइन।
अब ज्ञानेन्द्र शाह विरुद्ध तपाईँले किटानी जाहेरी दर्ता गर्दै हुनुहुन्छ, त्यो अदालत समेत प्रवेश गर्ला। थप आधार भन्नुहोस् त, उनी हत्यारा हुन्, वीरेन्द्रको वंश हत्या गरिकन उनले राजगद्दी हत्याए र त्यसरी पनि बहिर्गमनमा परेका ज्ञानेन्द्र शाहले फेरि नेपालमा रक्तपातको बिउ रोपे भन्ने तपाईँहरू आरोप लाउँदै हुनुहुन्छ नि, त्यो हत्याराको आरोप थप पुष्टि गर्ने अरू भन्नुहोस् त आधार।
होइन, आधारहरू त तपाईँले एकचोटि त्यही प्रतिवेदन ठिक ढङ्गले पढ्नुपर्छ पहिला, यिनीहरूले नै बनाएको प्रतिवेदन छ नि, त्यहाँ तपाईँ उनको पारसकै बयान पनि हेर्नुहोस्, पारसको बयान हेर्दाखेरि त्यो किनली पढ्यो भने ती विवादास्पद कुराहरू छँदैछन् होइन, के भएको थियो भन्ने कुरामा कसरी उनलाई उकासिएको थियो दिपेन्द्रलाई होइन भन्ने कुरा त्यहाँ देखिन्छ। र मेरो मुख्य तर्क के छ भने जसले सत्ता प्राप्त गर्छ त्यो कुनै न कुनै रूपमा त्यो हत्याकाण्डमा संलग्न नै हुन्छ, नभएको त्यसको हातमा
यति मात्रै प्रमाणले अदालतले तपाईँको पक्षमा फैसला नगर्ला नि सर। ज्ञानेन्द्र शाहलाई यत्तिकै त तपाईँको हत्यारा करार नगर्ला नि। तपाईँ त फेरि बिएल पनि गर्नुभएको मान्छे होइन सर, कानुनको विद्यार्थी,
होइन होइन हो। पहिला कुरा के बुझ्नुपर्छ भने अनुसन्धान गर्नुपर्छ क्या, अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्नुपर्छ,
मेरो अहिलेको भनाइ के हो भने मैले किटानी जाहेरी दिन्छु होइन, त्यो आरोपी भनेर दिने हो क्या मैले होइन, मुख्य आरोपी होइन।
प्रमाण राज्यले खोज्ने हो,
अब राज्यले खोज्नु पर्दैन त, हत्याको मैले कसैले हत्या गरेको छ भनेपछि त्यो काम त राज्यको हो नि, मेरो काम त होइन नि त, त्यो राज्यले खोज्नु पर्यो होइन।
सूचना मात्रै दिने काम तपाईँको।
मेरो सूचना मात्रै जानकारी दिने कि यो मान्छेले हत्या गरेको छ होइन, यसमा खोज अब तैँले भन्ने हो। हत्यारा म होइन भनेर अब उनले पनि त प्रमाणित गर्नु पर्यो, किन म होइन भनेर होइन। कुनै अहिले तपाईँ एउटाले चोरो भन्दाखेरि तैँले चोरेको होइनस् भन्ने के आधार छ भनिन्छ भने होइन।
तपाईँको अब फेलका म दिन गणना गरिदिन्छु ल। यही हत्याराका आरोप ज्ञानेन्द्रमाथि जो जसरी लागेको थियो, ज्ञानेन्द्र शाह आफैले पनि दिपेन्द्रलाई हत्यारा भने, त्यो भनिसके पछाडि झन् ज्ञानेन्द्र शाहमाथि आशंकाहरू बढ्दै गए होइन। घटनास्थल भत्काए, त्यहाँ भएका प्रमाणहरू जलाइयो, नष्ट गरियो, पोस्टमार्टम गरिएन, यावत कुराहरू छन् होइन। अन्य सरकारी अस्पताल नलगेर सैनिक अस्पताल जहाँ त्यहाँ तपाईँको स्रोत साधनै थिएन, डाक्टरै थिएन, त्यहाँ अस्पताल छोडियो, ती यावत कुराहरू छन्, ती आरोपका कुराहरू भए। अब ज्ञानेन्द्र शाहलाई जसरी यो आरोप लगाउने आधार थियो, आशंका गरिएको थियो नि, मैले आशंकामाथि तपाईँमाथि अर्को आशंका मैले पेश गर्न चाहेँ। उनले पछाडि स्वास्थ्य मन्त्री पनि बनाएका थिए डाक्टर उपेन्द्र देवकोटा।
उपेन्द्र
ज्ञानेन्द्र शाह लगायतले चाहिँ दिपेन्द्र रक्सी खाएर, गाँजा भाङ धतुरो कालो पदार्थ खाएर, चरेस खाएर चाहिँ नि बेहोसीमा गोली हाने भन्ने मतको उनीहरूले वकालत गरे र सँगसँगै तिनै डाक्टर उपेन्द्र देवकोटाले पनि समर्थन गरे। अन्ततगत तिनै उपेन्द्र देवकोटाले के भनिदिए भने होइन, दिपेन्द्रले त्यो कालो पदार्थ नसालु चिज केही खाएको थिएन, दिपेन्द्र हत्यारा हो भन्ने पुष्टि गर्नका लागि पनि त्यो भन्नुपर्ने बाध्यताले भनिएको हुनसक्छ भनेर फेरि उनीहरूले बोली फेरे।
भने
योसँग कसरी अब नेपालीको स्वभाव त हिजो एउटा बोल्दो रहेछ, आज एउटा, पर्सि अर्को हो। अर्थात् तपाईँ हिजो ज्ञानेन्द्रको भक्त हुनुहुन्थ्यो कि आज विरोधी हुनुभयो, पर्सि फेरि भक्त पो हुनुहुन्छ कि, त्यसरी नसोच्ने।
होइन, मुख्य कुरा के हुन्छ भने हो त्यही प्रभाव
त्यो मुद्दा त हाल्दै हुनुहुन्छ तपाईँ, एउटा प्रक्रियामा जाला, मान्छेलाई कसरी विश्वास गर्ने?
र दबाब होइन, प्रभाव र दबाब त रहन्छ। हेर्नुहोस्, तपाईँ शक्तिमा भएको छ त्यति चरम डिक्टेटर त्यो किसिमको वंशविनाश गर्ने त्यत्रो खतरनाक प्लानिङ गरेर वंशविनाश गर्नेको विरुद्धमा कोही बोल्न सक्ने अवस्थामा थिएन। सबै देशका नागरिकहरू डराएको अवस्था थियो देशमा। अब भयो किनभने अब त्यो बेला डराउनु पर्ने अर्को कारण के थियो भने उता माओवादीको द्वन्द्व पनि चरम उत्कर्षमा थियो होइन। होलेरीको त्यत्रो सैनिक उसमा आक्रमण गरेर उनीहरूले विजय प्राप्त गरेको अवस्था थियो, त्यो अवस्था पनि भएको र त्यो सबै कुराहरूको खेलो फड्को छ नि त। त्यो भएकोले यिनले त्यो हत्याकाण्ड हुँदाखेरि ज्ञानेन्द्र शाह सैनिक क्याम्पमै बसिरहेको थिए, भरे केही आपद विपद पऱ्यो भने त्यहाँका सैनिक परिचालन गर्ने गरी योजनाबद्ध रूपमा उनी बसेका थिए होइन।
सेनाका धेरै क्याम्पहरू छन्, कहाँ बसेका थिए भन्नुहोस् त?
यताको यो के अरे यो चितवनदेखि यतापट्टिको कुनको उसमा बसेका थिए, नजिक बसेका थिए, धेरै टाढा बसेका थिएनन् होइन। र यिनी त्यही रात आएको भनिन्छ, तर यिनले भोलि आएको भनिएको छ। यिनी सबै गरेपछि आएको यहाँको सेनापति कन्ट्रोलमा छ आफ्नो भनिसकेपछि, कन्ट्रोलमा सेनापतिलाई कन्ट्रोलमा लिइसकेपछि उनी आएका हुन्, प्रज्वल शमशेरलाई कन्ट्रोलमा छ यो मान्छे भनिसकेपछि। किनभने त्यो बेला यहाँबाट प्रधान सेनापतिले मान्छे त्यहाँबाट लगेको मात्रै भए, आफ्नो सेनाहरू लिएर त्यहाँ हस्तक्षेप गरेको भए त्यो फेरि अर्को रूप लिन सक्थ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि आज प्रज्वल शमशेर कहाँ छन् भनेर हामीलाई थाहा छैन, त्यो अमेरिकातिर कता लुकेर बस्नुपर्ने बाध्यता छ, होइन।
किन लुके ज्ञानेन्द्र? तपाईँले आरोपित मुख्य नायक भनिएका ज्ञानेन्द्र छाती फुलाएर हिँडे हुँदा हुँदा गणतन्त्र नागरिकहरूको सर्वोच्च एउटा अधिकार प्राप्त गर्ने राजनीतिक व्यवस्था भनिएको व्यवस्था विरुद्ध उनी ठाडो रूपमा चाहिँ हस्तक्षेप गर्ने तहमा मैदानमा उत्रिन सक्ने त्यो साहस ज्ञानेन्द्र शाहसँग छ, जो मुख्य नायक भनियो। ती मतियार मात्रै भनिएका चाहिँ ती सैनिक पति किन देश छोडेर भागे? यसो जवाफ दिनुहोस् त।
होइन, यो कस्तो हुन्छ भने भोलि कुनै व्यवस्था केही यताउता भएर तिनीहरूले आफ्नो रहस्य खोल्न सक्ने सम्भावना रहन्छ, होइन। रहस्य खोल्न सक्ने सम्भावना रहन्छ र उनीहरूलाई दबाब सिर्जना हुन सक्छ। त्यो कारणले उनीहरू वास्तवमा भन्ने हो भने ती भागेर गएका जति सबै नै जीवन रक्षा गर्नकै लागि गएका हुन्, होइन।
ज्ञानेन्द्रको आतङ्कले कि राज्यले फेरि छानबिन गरेर कानुनको दायरामा ल्याउला भन्ने त्रासले हो?
ती राज्यले गर्ला भन्ने पनि अब ज्ञानेन्द्रको हातमा सत्ता आइसकेपछि त तिनीहरू त जो संलग्न भएका थिए षड्यन्त्रमा ती त भाग्नु नै परिहाल्यो, यहाँ बस्ने अवस्था त छँदै थिएन, होइन। तिनीहरू त भगाउनै पर्छ, तिनीहरू त यहाँ रहनु हुँदैन, कि मारिदिनुपर्छ कि भाग्नुपर्छ। किनभने त्यो षड्यन्त्रमा जो जो संलग्न भएका छन् त्यसले त भोलि रहस्य खोल्न सक्छ कुनै पनि बेला। त्यो
ए ज्ञानेन्द्रबाट उनीहरूलाई त्रास थियो
त्रास थियो, त्यो भएर उनीहरू छिटो छिटो देश छोडे उनीहरूले, होइन। किनभने भोलि
अनि तपाईँले के भन्नुभयो? घटना घटाउनका लागि यिनीहरू एउटै मालामा उनिएका थिए भन्दै हुनुहुन्छ तपाईँ। घटना घटिसके पछाडि ज्ञानेन्द्रजी बसे र अन्य मतियारहरू चाहिँ ज्ञानेन्द्रकै डरले देश छोडेर भागे, यो के हो यो?
छोड्छन्। जस्तो के हुन्छ भने तपाईँ हेर्नुहोस् है, जङ्गबहादुरको हत्या भयो नि, एउटा मगरले जङ्गबहादुरको हत्या गरे भन्छौँ नि हामी, होइन। जङ्गबहादुरको हत्या गर्दा पहिला धीर शमशेरले अर्कै खालको योजना बनाए, होइन। त्यो योजना बनाउँदा कसैलाई लाउने योजना बनाउँदा त्यो हल्ला पुग्यो जङ्गबहादुरकोमा। जङ्गबहादुरकोमा पुगिसकेपछि जङ्गबहादुरले यिनलाई कारवाही गर्ने भयो, उनलाई मृत्युदण्ड दिन लाग्दाखेरि उनले माफी मागेर दाजु म किन गर्थेँ यस्तो भनेर उनले माफी मागे। तर माफी माग्दामा धीरेन्द्र शमशेर भनेको एकदमै महत्त्वाकाङ्क्षी थिए र उनले के गरे भने अब सिङ्गल एउटा मान्छे मात्रै लिने, योजना नबनाउने, होइन। र उसलाई काटेपछि तँलाई म राज्य दिन्छु, त्यही फलान थोक गर्छु भनेर एउटा मगरलाई तयार गरे उनले, एउटा मात्रै मगरलाई। र उसले काट्ने बित्तिकै जङ्गबहादुरमाथि आक्रमण गर्ने बित्तिकै, शिकार गर्न गएको बेला जङ्गबहादुरमाथि आक्रमण गर्ने बित्तिकै तुरुन्तै तरबार झिकेर धीर शमशेरले त्यो मगरलाई पनि काटे। उनी प्रमाण अब एउटा मात्रै प्रमाण थियो, त्यो उनले विनष्ट गरिहाले, होइन। र उनले सत्ता पुरै नियन्त्रणमा लिए र आए। यसरी नै यो बुझेका छन् जो हत्यामा संलग्न हुन्छ तिनीहरूलाई यो थाहा हुन्छ कि भोलि म माथि त्यही जसले मलाई काम गराउन लागिराखेको छ त्यसैले नै म माथि आक्रमण गर्न सक्छ भनेर उनीहरू जीवन रक्षाको लागि भाग्नुपर्ने हुन्छ, होइन।
अब यो अनुसन्धानको प्रमुख सुरुवाती चरण भनेको प्रहरीबाट सुरु हुन्छ। तपाईँ भन्दै हुनुहुन्छ प्रहरीले जाहेरी लिन मानिरहेको छैन, अनि तपाईँ कहिले अदालत प्रवेश गरेर कहिले ज्ञानेन्द्रलाई हत्यारा करार गरेर कहिले जेल पठाउने?
होइन, यिनको जीवनकालमै ज्ञानेन्द्र जेल जान्छन्। हेर्नुहोस्, अब मुद्दा पर्न थालेपछि यिनलाई छानबिन गर्न थालेपछि यिनलाई मलाई लाग्छ हार्ट एट्याक आएन भने, होइन, हार्ट एट्याक पनि आउन सक्छ, होइन। यो गणतन्त्र हो, यहाँ जनताहरू सर्वोपरि छन्, होइन। सार्वभौम सत्ता जनताको हातमा छ, जनताले यो हेर्न सक्छ, होइन। यो हामीले बनाएको सरकार हो, यो सरकारले गर्दिन भन्न पाउँदैन, होइन। सिआइबी मार्फत कहाँबाट हुन्छ यो गराउने पक्षमा म जान्छु र यो कुनै पनि हालतमा अनुसन्धान हुनुपर्छ भन्ने नेपाली जनताको पनि भावना छ, होइन। नेपाली जनताको भावना अनुरूप म काम गर्दैछु। हुन त अहिले अब राजावादीहरू भन्लान् त फटा चोर भन्लान्, होइन, उनीहरूले त त्यति नै जानेको छ, उनीहरू कारण जान्दैनन्, होइन। त्यो कारणले गर्दाखेरि अब यो अनुसन्धान भयो भने यो ज्ञानेन्द्रलाई पनि फाइदा हुन्छ। र म के पनि भन्छु भने ज्ञानेन्द्रले यसरी हिँडिराखेको छन् नि जहाँसुकै, यो वितण्डा गर्न जुन अहिले यिनले गरिरहेका छन्, अहिले शान्ति बिथोल्न खोजिरहेको छन् यिनले। देशमा जुन अमन चैन शान्ति छ, होइन, हो हामी आर्थिक रूपमा हामीले भनेको जस्तो उन्नति गर्न सकेका छैनौँ, तर यिनी बारम्बार के भनिरहेछन्, शान्तिका लागि म आउनुपर्छ भने आउँछु भनेर यिनी अशान्त वातावरण गराएर गराउन खोजिराखेको छन् यिनी। यहाँ यिनी अर्को प्लानिङ गर्दैछन्। यिनको प्लानिङ के छ भने अब यस्ता भिडन्तहरू गराउने, भिडन्तहरू गराएर पब्लिकको हत्या गराउने, पब्लिकको हत्या हुन्छ, पब्लिकको हत्या भइसकेपछि देशमा अशान्त छ, अशान्तपूर्ण वातावरण छ भनेर त्यो किसिमको रोल खेल्न खोज्दैछन्। र अब यो सरकारले यो हामीले मुद्दा हालिसकेपछि ज्ञानेन्द्रको जीवन पनि खतरामा पर्न सक्छ।
ज्ञानेन्द्र शाहलाई रक्त
किन पर्न सक्छ भने ज्ञानेन्द्रसँगको सरोकार राख्ने ती अरूहरू जो यो टिममा संलग्न छन्, होइन, तिनीहरूलाई पनि भोलि परिबन्धमा पर्न सक्छ। त्यो कारणले यो बिचमै ज्ञानेन्द्रको हत्या हुनसक्छ। त्यसकारणले म के भन्छु भने सरकारले ज्ञानेन्द्र भन्ने राजा भूपू राजालाई बाहिर यो उछलकुद गर्दै हिँड्न नदियोस्। यिनको कुनै पनि बेला अब हत्या हुनसक्छ, जबकि अब हामीले अब मुद्दा हालिसकेपछि अर्को खालको वातावरण बन्छ। मुद्दा यो लिने बित्तिकै यिनले जसलाई प्रयोग गरेका थिए, होइन।
यिनको हत्या चाहिँ कसले गर्न सक्छ त्यसो भए?
षड्यन्त्रमा के हुन्छ भने एउटा मान्छे मात्रै संलग्न हुँदैन, यत्रो विशाल कोतपर्व गर्नमा एउटा मान्छेको मात्रै हुँदैन नि त। जस्तो कोतपर्व गर्ने बेलामा जसरी प्लानिङ गरे जङ्गबहादुरले, उनले त पहिले आफ्ना भाइ भारदरहरू त सबै लगेर पहिले हात हतियार सबै राखे नि त भित्र त, होइन, राखे। अब उनलाई खतरा आउँछ, त्यो भएर डिक्टेटर बन्छ ऊ, किन उसले त्यहाँ भएका साना साना शत्रुहरूलाई पनि नाश गर्नुपर्ने हुन्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले यो मुद्दा आइसकेपछि अब यहाँको घन्टी बज्छ सबैलाई, अब भोलि हामी पनि तानिछौँ, बयान दिन जानुपर्ने हुन्छ, के हुनसक्छ त्यो बेला कुरा फुत्किन सक्छ। अहिले त अनेकका टेस्टहरू हुन्छन्, होइन। अब मान्छेलाई साँच्चै भन्ने हो भने साइकोलोजिकल्ली पनि अहिले अनुसन्धान हुन्छ। एक किसिमको औषधि प्रयोग गरेर ज्ञानेन्द्र शाहलाई नै हत्या गरेको हो कि होइन भनाउन सकिन्छ त्यहाँ। अहिले त त्यो छ नि त अवस्था त। अनुसन्धान ठिक ढङ्गले गर्यो भने त हो मेरो पनि संलग्न थियो भनेर यहाँ उसकै रेकर्डै निकाल्न सकिन्छ क्या ज्ञानेन्द्रको, म पनि यस्तो थिएँ भनेर उसलाई साँच्चै समाएर गहिरो गरी अनुसन्धान गर्ने हो भने त्यो गर्न सक्ने पोजिसन छ। अहिले विज्ञान त्यहाँसम्म पुगेको छ। अब त्यो बेला त्यो रगत, ती छिटाहरू, त्यो बेला प्रयोग भएका हात हतियारहरू त्यो सबै राख्नु पर्थ्यो, त्यो सबै फ्याँकियो, होइन।
त्यो जलाइसकिए, अब तपाईँका यी कथामा सीमित हुँदैछन्।
हो, त्यो फ्याँक्नु भनेकै के हो त? यदि एउटा के हुन्छ भने वीरेन्द्रको हत्यामा एकछिन होइन एकछिन सुन्नु
र ठिकै छ, यो किन हो भन्ने कुरा तपाईँको मुद्दाले साँच्चै कुनै बाटो समाएछ भने अदालतले सोध्ला ज्ञानेन्द्र शाहलाई। मैले जोड्न चाहेँ सर,
वीरेन्द्रको हत्या गरिसकेपछि त्यो बन्दुक त म्युजियममा हुनुपर्छ नि त। त्यहाँ यो वंश विनाश त्यो म्युजियममा हुन्छ क्या विशेष होइन।
त्यो म्युजियममा सर घटनास्थलै म्युजियममा हुन्थ्यो होला, ती लगाएका सम्पूर्ण बरामद भएका सामानहरू म्युजियममा हुन्थ्यो होलान्, लाखौँ करोडौँ विदेशीहरूले अवलोकन गर्थे होलान्, संसारको एउटा अध्ययनको केन्द्र हुन्थ्यो होला।
तर त्यो किन जलाइयो हो नि त्यो आज त्यो म्युजियममै बन्ने रहेछ नि त, त्यो किन गरेको हो? अब तपाईँलाई प्रश्न गर्छु म, त्यो सबै किन नामेट पारिएको?
सुन्नु, त्यो बितिसक्यो सर। ज्ञानेन्द्रलाई तपाईँको मुद्दाले कठघरामा उभ्याएछ भने न्यायाधीशले ती सोध्लान्। अब मैले जोड्न चाहेँ सर, तपाईँले जुन यो मुद्दाको प्रक्रिया भन्नुभयो, यस्तो आपराधिक प्रवृत्तिमा जोडिएका एउटा दुईटा हुँदैन, सयौँको सङ्ख्यामा हुन्छन् र एकले आफ्नो बारेमा बाहिरिन सक्ने त्रास देखियो भने अर्को मान्छेलाई त्यो मारिदिन सक्छ। यसकारण यिनीहरू आफू आफू मारामार भएर सिद्धिन सक्छन्। यसर्थ ज्ञानेन्द्र शाहको रक्षाका लागि सरकारले विशेष सुरक्षा व्यवस्था गर्नुपर्छ भनेर तपाईँले जो भन्नुभयो त्यो त ज्ञानेन्द्र शाहमाथि कसैले गर्ने आक्रमणबाट बचाउनलाई राज्यले सुरक्षा दिने भयो। ज्ञानेन्द्र शाहले कसैलाई प्रमाण नष्ट गर्नको लागि फेरि मार्न सक्छन् भन्ने कुरामा त्यो सुरक्षाले काम गर्ला। तर हिटलर थिए नि, हिटलर स्वयं आत्महत्या गरेका थिए, त्यसलाई चाहिँ कसरी बचाउने?
अब
तर त्यतातर्फ चाहिँ होइन है, मैले सम्भावनाको कुरा तपाईँले जुन विकल्प दिनुभयो त्यसलाई जोडेर।
होइन, यिनले अब ज्ञानेन्द्र शाहले अहिले आत्महत्या गर्छन् भन्ने कुरा हामी त्यतापट्टि नलागौँ, होइन। अब हिटलरको अवस्था अर्कै थियो। उनले चाहिँ सर्वस्व अब त्यहाँ गएर रसियन फौज आइसकेपछि यी लाल सेनाले मलाई मार्छन् र मेरो लासको बेइज्जती गर्छन्। मुसोलिनीको भएको थियो नि त, मुसोलिनीको त्यही किसिमले टाँगेर झुन्ड्याएर त्यहाँका जनताहरूले मारेका थिए। त्यो थापाका देखेका थिए हिटलरले, त्यो त्रास थियो उनको मनमा। डिक्टेटर सधैँ डरमा हुन्छ, हेर्नुहोस् यो कुरा पहिला बुझ्नुहोस्, डिक्टेटर सधैँ त्रासमा हुन्छ। ऊ आफ्नो डिक्टेटरसिपमा विश्वास गर्दैन, होइन, उसलाई त्यसमा पनि विश्वास लाग्दैन, ऊ सबैलाई शङ्का गर्छ, उसको यो नेचरै हो डिक्टेटरको, होइन। त्यो भएको कारणले उनले आत्महत्या गर्नुपर्ने उनको बाध्यता थियो। तर यिनलाई चाहिँ के भइदियो भने यिनले डिक्टेटरसिप चलाइरहे, तर छलफलमा सामान्य रूपमा यो किन डराएर छोडे त यति छिटै? यत्रो सैनिक भएको राजा बार्गेनिङ गर्न सक्थ्यो नि त, म बेबी किङै राखौँ अथवा यो किङ राखौँ भनेर पनि त भन्न सक्थ्यो नि त। बेबी किङको कुरा चलेको पनि थियो।
तर ज्ञानेन्द्र शाहले हृदयेन्द्रलाई राजा बनाउने हो भनेदेखि मेरो मृत्यु लासमाथिबाट मात्रै जान सक्छु भन्ने जवाफ दिए भनेर त तिनै सेनापतिले लेखेका छन् पुस्तकमा।
तपाईँहरू ज्ञानेन्द्र शाहले एकछिन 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 हो, यहाँ सुन्नुहोस्, हो, त्यो किन भने त? किनभने मेरो हातबाट सत्ता गइसकेपछि त्यो बालक राजाको जुन छ नेपालमा चाहिँ के छ भने फेरि एउटा कुरा बुझ्नुहोस् तपाईँ, सत्ता लिने बेलामा राजा मार्ने र बालक राख्ने र नायबी चलाउने यो चलन छ।
ज्ञानेन्द्रले त्यो अवसर किन प्रयोग गरेनन्?
होइन राजालाई
नातिलाई राजा दिने भन्ने कुरा आएको थियो प्रस्ताव, इन्डियाको पनि समर्थन थियो भनेर रुकमाङ्गत कटुवालले पुस्तकमै लेखे नि। अनि आफ्नो राजगद्दी गए पनि नाति राजा हुन्थ्यो, आखिरी राजकाजको भोग त उनैले गर्ने हुन्, उनकै बुहारी हर्ताकर्ता या उनै हजुरबा हर्ताकर्ता त हुने अवसर थियो नि।
होइन,
किन उनले नातिलाई राजा मान्न अस्वीकार गरे?
उनलाई सुन्नुहोस्
नातिलाई राजा मान्नुभन्दा मेरो मृत्यु त्योभन्दा पहिले होस् भन्ने खालको त्यो खालको धम्कीपूर्ण त्यो आक्रोश व्यक्त गरे, भन्नुहोस् त।
त्यो पहिलो चरणको वार्तामा हो। तपाईँहरू भ्रममा के नपर्नुहोस् भने यो अन्तिमसम्म पनि यही अवस्थामा थिए भन्ने होइन। पहिलो चरणको वार्तामा यिनलाई मनाउन जाँदाखेरि यसो गरौँ न त भन्दाखेरि उनले मानेन, किनभने उनी शक्तिमै थिए, सेना उनकै हातमा थियो। अब यो कटुवालले त्यति भनिसकेपछि चाहिँ उनका मनमा त्रास भयो, किनभने सेना पनि मेरो हातमा रहँदैन रहेछ कि क्या हो भन्नेमा भयो। र कटुवालले उनलाई चाहिँ यो कटुवाल फेरि के हो भने म एउटा कुरा भनिदिन्छु तपाईँलाई, यो रहस्यमय छ। कटुवाल फेरि इन्डियाले रोपेको मान्छे हुन्। एउटा बच्चोलाई पहिला तालिम दिएर इन्डियाले महेन्द्रको अगाडि पुर्याउँछ कि एउटा चलाख बच्चो बनाएर, सुन्नुहोस् है, चलाख बच्चो बनाएर महेन्द्रको ठाउँमा पुर्याउँछ, यो इन्डियाले गरेको हो यो चाहिँ फेरि। र त्यो महेन्द्रले त्यो चलाख बच्चोलाई, त्यो चलाख बच्चोले प्रभाव पार्छ, तालिम प्राप्त छ नि त ऊ त, प्रभाव पार्छ र ऊ छोरो जस्तो भएर बस्छ महेन्द्रको, र ऊ सेनामा हुँदै जान्छ। यो मान्छे कटुवाल भनेको फेरि एउटा कुरा बुझ्नुहोस्, म आज तपाईँकोबाट रहस्योद्घाटन गर्दैछु। कटुवाल भनेको इन्डियाको गुप्तचर विभागको रको एजेन्ट हो, महेन्द्रसम्म पठाएको, होइन? सुन्नुहोस् है,
तपाईँले यति भन्नुभयो, फेरि म तपाईँलाई काउन्टर दिँदै अर्को जिज्ञासा राखौँ।
भन्नु,
तिनै कटुवालले के भने 2063 साल सम्भवतः कार्तिकको 4 गते संसदले एउटा घोषणा गर्दै थियो, त्यहाँ संसदै कब्जा गर्नलाई पनि दरबारको सङ्केत भएको भएदेखि म कब्जा गरिदिन सक्थेँ, उनको भनाइ नम्बर 1। अर्को भनेको 2065 साल जेठको 15 गते जसरी संसदबाट विधिवत रूपमा गणतन्त्रको घोषणा गरिँदै थियो त्यहाँ पनि म आक्रमण गर्न सक्थेँ, दरबारले त्यो सङ्केत दिएको भएदेखि भन्ने उनको भनाइ छ। र माओवादीको हेडक्वार्टर कब्जा गरेर सबैलाई मारिदिने तयारीसम्ममा म सेना थियो भनिरहँदाखेरि उनी कसरी इन्डियाको मान्छे भए?
अब सुन्नुहोस्,
राजाको मान्छे त त्यहाँ प्रष्ट देखियो सर।
यही त बुझ्नुहुन्न,
राजा नडराएको या राजाले जा भनेको भएदेखि त हान्न पनि तयार रहेछन्,
यही त तपाईँहरू बुझ्नुहुन्न नि, यही त समस्या छ। मुख्य कुरा के हुन्छ भने सधैँ एउटा पक्षलाई निर्मूल पार्नलाई अर्को पक्ष लिइन्छ, होइन? अब यो इन्डियाको चाहिँ के खेल थियो त्यो बेला भने कटुवाललाई प्रयोग गरेर राजा राजा भन्दै सत्ता लिने, जनता पुरै राजा र सेनाको विरुद्धमा हुन्छ नि त अब, होइन? अनि सेनाको विरुद्धमा भइसकेपछि सुन्नुहोस् है, अनि राजा पनि हटाएर कटुवालले कमान्डर इन चिफले देश प्रधानमन्त्री भएर अध्यक्ष भएर चलाउने, होइन? चलाएपछि हाम्रो देशको जनताहरू के हुने भयो? सेनाको विरुद्धमा पनि जाने भयो क्या। सेनाको विरुद्धमा गइसकेपछि त्यो सेना विघटनको कुरा ल्याउने। अब विघटनको कुरा जुन जोडतोडले उठिराखेको हुन्छ नि यो देशमा बेला बेलामा, यो सेना विघटन गर्ने इन्डियाको चाहना छ। सेना जसरी पनि विघटन गर्न चाहन्छ, किनभने यो देशको सेना रहन्जेल, यो देशको सेना रहन्जेल यो देशको सार्वभौम सत्ता रहन्छ, जनताले पालेको सेना हो, होइन? त्यो इन्डियालाई थाहा छ। र सिक्किममा सेना नभएको कारणले उसले सहजै सिक्किम खान सक्यो। यो पनि उसले त्यहाँ 1000 मात्र सिक्किमको राजासँग 1000 मात्र सेना हुन्थ्यो भने त्यो सिक्किम इन्डियाले लिन धौधौ पर्थ्यो। 1000 सेना भनेको हतियारसहित भएको भए त्यो आक्रमण गरेर लिन सक्दैन थियो। त्यो लामो त्यसलाई 2 दिन 3 दिन 4 दिन 5 दिन लाग्यो।
तर पनि सेना थिए
एकछिन थिएन, बढी गार्ड मात्रै थिए,
त सयौँको सङ्ख्यामा गाडै गाड हुन्थ्यो ती।
गार्ड मात्रै थियो, त्यो पुलिस भनौँ त्यसलाई, गार्ड मात्रै थियो, सेना थिएन। त्यो कारणले गर्दाखेरि सेना भएको भए त्यो स्थिति सिर्जना हुन्थ्यो र त्यो बिचमा त्यहाँको राजाले अन्तर्राष्ट्रिय सहयोग लिन सक्थ्यो, होइन? सहयोग लिन सक्थ्यो र त्यो इन्डियाले सिक्किम लिन नसक्थ्यो। त्यही मोडेलमा पहिला सेना विघटन गर्ने खेलमा छ। र पहिल्यैपटक प्रचण्ड आउने बित्तिकै पनि यो कुरा भन्नुभयो कि सेना घटाउनुपर्छ भन्ने, उहाँको मागै त्यही थियो। यो उहाँलाई पनि भरेको थियो, उहाँलाई पनि एउटा भ्रम दिएको थियो कि सेना चाहिँ उ गर्नुपर्छ है भनेर। यो सेना इन्डियाको खेल चाहिँ सेना कसरी विघटन गर्ने, यो सेना विघटन नगरिन्जेल यो देश बच्छ भन्ने उसलाई थाहा छ। त्यो कारणले उसको खेलो जे गरे पनि अब सेनालाई उतार्न चाहन्छ क्या ऊ मैदानमा, जनताको विरुद्धमा छ है यो सेना भन्ने पार्न चाहन्छ। र यसको लागि यो अहिले माहौल बनाइदिएछ। यो राजाको यो ज्ञानेन्द्रको माहौल भनेको चाहिँ इन्डियाको जुन शक्तिले खेलिरहेको छ, जताको शक्ति भन्नुहोस् तपाईँ, त्यो शक्तिले चाहिँ यो माहौल बिगार्ने, माहौल बिगारिसकेपछि ज्ञानेन्द्रलाई राजा बनाउने होइन, सेनाको हातमा सेनाको एउटा महत्त्वाकांक्षी मान्छे तयार गर्ने। महत्त्वाकांक्षी भनेको त्यो प्रधान सेनापति अहिले म त्यस्तो मान्छे भन्न खोजेको होइन मैले, त्यहीँ पनि कोही जर्नेलहरू एउटा महत्त्वाकांक्षी तयार गर्ने, उसको एजेन्टहरू, त्यो एजेन्टले कब्जा गरेको नीति लिइदिने। कब्जा गरिसकेपछि जनतालाई मारकाट, यो दुनियाँ भइसकेपछि जनता चाहिँ कसको विरुद्धमा हुने भयो? सेनाको विरुद्धमा। अनि त्यस पछाडि ऊ आउने दिल्ली सम्झौता, फेरि नयाँ दिल्ली सम्झौता भनेर आउने, सेना र जनताको समर्थन गर्ने र गरेर के गर्ने भने 5000 मात्रै सेना राख्ने अथवा 2000 मात्रै सेना राख्ने भनेर भन्ने। त्यो भनिसकेपछि यहाँका नेताहरू पनि हो हो यो त ठिक हो, यो सेनाले अत्याचार गरौँ भन्ने भए, जनता पनि ठिक छ भन्ने भए, र यो सेना पनि विघटन गर्ने यो खेल अन्तर्गत अहिले इन्डियाले काम गर्दैछ। इन्डियाको जुन शक्ति काम गर्दैछ,
ज्ञानेन्द्र शाह त्यसका गोटी भए।
गोटी मात्र हुने अहिले चाहिँ यी गोटी मात्र हुने।